सञ्चालकज्यू, बागमती प्रदेश सरकार, स्वास्थ्य मन्त्रालय, स्वास्थ्य निर्देशालय, आयुर्वेद तथा वैकल्पिक चिकित्सालय रत्ननगर चितवन सार्वजनिक सुनवाई कार्यक्रम समुद्घाटन गरेको घोषणा गर्छु। हस्त धन्यवाद, नमस्कार।
हस्, धेरै धन्यवाद छ। यससँगै अब क्रममा भने उपस्थितिहरू सम्पूर्णलाई स्वागत गर्नुहुनेछ वरिष्ठ कविराज निरीक्षक आदरणीय डाक्टर देवेन्द्र कुमार यादवज्यूले।
धन्यवाद। आजको यस सार्वजनिक सुनवाई कार्यक्रमका अध्यक्ष महोदय, कार्यक्रमका प्रमुख अतिथिज्यू एवं यस कार्यक्रमका विशिष्ट अतिथिज्यू लगायत कार्यक्रममा उपस्थित हुनुभएका हाम्रा पत्रकार मित्रहरू एवं सेवाग्राही बुवा आमाहरूमा म सर्वप्रथम मेरो नमस्कार गर्न चाहन्छु। आज यस आयुर्वेद तथा वैकल्पिक चिकित्सालय रत्ननगर चितवनको तर्फबाट मिनिमम सर्भिस स्ट्यान्डर्डले तोके अनुसार हामीले एउटा सार्वजनिक सुनवाई कार्यक्रम आयोजना गर्दैछौँ। यहाँहरूलाई केही नौलो पनि लागेको हुनसक्छ। प्रायःजसो सार्वजनिक सुनवाई कार्यक्रम नगरपालिका, स्थानीय निकायहरूबाट आयोजना हुँदै गरेको हामीले देख्थ्यौँ। तर यो सार्वजनिक सुनवाई भनेको एउटा पब्लिक अडिट सिस्टम हो, जुन कुनै पनि संस्थाको लागि यो आलेपा मालेपा भन्दा पनि पब्लिक अडिटलाई चाहिँ एउटा महत्त्वपूर्ण स्थान दिइन्छ, त्यसलाई चाहिँ महत्त्वपूर्ण मानिन्छ। र हाम्रो मिनिमम सर्भिस स्ट्यान्डर्डभित्र यो मापदण्ड पनि राखिएको हुनाले हामीले त्यसकै परिधिभित्र रहेर आज यो कार्यक्रम सञ्चालन गर्दैछौँ। र सँगसँगै यो सार्वजनिक सुनवाई सँगसँगै हाम्रो एउटा पत्रकार मित्रहरूसँग आयुर्वेद सेवाको प्रवर्धन सम्बन्धी अन्तर्क्रिया कार्यक्रम पनि हामीले दोस्रो सेसनमा, अन्तिम सेसनमा केही आयुर्वेद सम्बन्धी हामी छलफल गरेर यो सँगसँगै हामीले अन्तर्क्रिया कार्यक्रम पनि आज समापन गर्छौँ। यो कार्यक्रममा हाम्रो निमन्त्रणालाई स्वीकार गरी यस कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण अतिथिज्यू, सेवाग्राहीज्यू, पत्रकार मित्रज्यू, यहाँहरू सबैजनालाई मेरो कार्यालयको तर्फबाट र म मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई यस कार्यक्रममा हार्दिक स्वागत गर्दै म बिदा हुन्छु। धन्यवाद। जय आयुर्वेद।
कार्यक्रम सञ्चालकज्यू, आज यस आयुर्वेद तथा वैकल्पिक चिकित्सालय सार्वजनिक सुनवाई कार्यक्रमका सभा अध्यक्ष आदरणीय डाक्टर कोपिला अधिकारीज्यू, यसै गरी आजका अतिथिगणहरू, पत्रकार मित्रहरू र अन्य सेवाग्राही दाजुभाइ, बुवा आमा सम्पूर्णमा म रत्ननगर नगरपालिका वार्ड नम्बर 1 को अध्यक्षको हैसियतले सबैमा नमस्कारको न्यानो अभिवादन टक्र्याउन चाहन्छु। यो जिल्ला आयुर्वेदिक यहाँ खुल्दै गर्दा हाम्रा रत्ननगरवासीले भन्दा पनि हाम्रो पूर्व चितवनमै यो एउटा जिल्ला आयुर्वेदिक स्वास्थ्य केन्द्र लिएर आउनमा हाम्रा अग्रज बुवाहरूले जुन एउटा चाहिँ ठुलो परिश्रम गर्नुभएको थियो, त्यो परिश्रम सँगसँगै उहाँहरूको त्यागप्रति पनि म उहाँहरूप्रति एकदम हार्दिक आभार र कृतज्ञता टक्राउन चाहन्छु। जो अहिले यहाँ उहाँको भौतिक शरीर नभए पनि उहाँको स्मरण म वार्ड अध्यक्षको हैसियतले उहाँलाई चाहिँ स्मरण पनि गर्न चाहन्छु। र हामीले यो आयुर्वेदिक यहाँ व्यवस्थापन गर्नको लागि हामीले धेरै ठुलो सङ्घर्ष गर्नुपर्यो। हामीसँग भएको जग्गाको क्षेत्रफल कम भएको र यो पटक पटक दुई तिन ठाउँमा सर्ने धेरै कुराहरू चाहिँ आइरहेको र हामीले यसलाई स्कुलको बगलर स्कुललाई र यसलाई चाहिँ व्यवस्थापन गर्नलाई हामी चाहिँ यहाँका स्थानीय मान्छेहरूको चाहिँ एकदमै र मेयर साहब उपमेयर साहबहरूको पनि ठुलो पहल रहेको र हामीले वडा कार्यालय नै स्कुललाई हस्तान्तरण गरेर स्कुललाई उतापट्टि सारेर आयुर्वेदिकमा अहिले चाहिँ अब लगभग लगभग हाम्रो यो भौतिक यो पूर्वाधारको कामहरू लगभग लगभग सकिने अवस्थामा छ र छिट्टै नै यो 25 शय्याको हस्पिटल यहाँ चाहिँ सुरु हुने चाहिँ मैले सम्पूर्ण पत्रकार साथीहरूलाई जनाउन पनि चाहन्छु। र यसका विशेष कुराहरू के छ भन्दा हामी अहिले चाहिँ एलोपेथिक भन्दा आयुर्वेदिकमा लगभग अहिले एक वर्षमा हाम्रो 60,000 सेवाग्राहीले चाहिँ यहाँबाट सेवा प्रदान गर्नुभएको रहेछ। त्यसको लागि म यहाँका डाक्टर साहबहरू, यहाँका कर्मचारी साथीहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। अहिले हामीसँग विभिन्न किसिमका रोगहरूको यहाँ आफै उपचार हुन्छ। त्यस कारणले गर्दाखेरि मैले लामो कुरा भन्ने आज मलाई अलिकति स्वास्थ्य पनि ठिक छैन, त्यस कारणले गर्दाखेरि यो आयुर्वेदिकको सफलताको शुभकामना र आजको यस सार्वजनिक सुनवाईको पत्रकार मित्रहरूले चाहिँ यो विभिन्न ठाउँमा प्रचार गरेर अझै यसलाई चाहिँ मानिसको फलप बढाइदिनको लागि र उहाँहरूको प्रचार प्रसारले यो आयुर्वेदिक अझ अहिले 60,000ले गरे अर्को वर्ष 1,20,000 जनाले चाहिँ यहाँको सेवा लिनेछन् भन्ने विश्वासका साथ आजको यस सार्वजनिक सुनवाई कार्यक्रमको सफलताको शुभकामना दिँदै मेरा दुई शब्द यहीँ अन्त्य गर्छु। हस्त धन्यवाद, नमस्कार।
भइगरेका कार्य प्रगति प्रस्तुत गरिदिनु हुनको लागि म आयुर्वेद तथा वैकल्पिक चिकित्सालय का कार्यालय प्रमुख डाक्टर कोपिला अधिकारी म्यामलाई हार्दिक अनुरोध गर्दछु। पावर प्रेजेन्टेसन रहनेछ केही समय। भर्खरै मात्रै मन्त्रालयले जिल्ला आयुर्वेद अस्पतालबाट नाम परिवर्तन गरेर आयुर्वेद तथा वैकल्पिक चिकित्सालय नामकरण गरेको छ र अब यसको कार्य प्रगति प्रस्तुत गरिदिनुको लागि म आयुर्वेद तथा वैकल्पिक चिकित्सालयका कार्यालय प्रमुख डाक्टर कोपिला अधिकारी म्यामलाई हार्दिक अनुरोध गर्दछु र पावर प्रेजेन्टेसनतर्फ यहाँहरूको ध्यान आकर्षण गर्न चाहन्छु।
सञ्चारकर्मीज्यूहरू, सेवाग्राहीज्यूहरू, आयुर्वेद तथा वैकल्पिक चिकित्सालयका कर्मचारी साथीहरू, आयुर्वेद औषधि उत्पादन केन्द्रका कर्मचारी साथीहरू, यहाँहरू सम्पूर्णमा मेरो हार्दिक नमस्कार, ओम नमन। सायद पहिलो पटक हामी सार्वजनिक सुनवाई कार्यक्रम गर्दैछौँ। यो हाम्रो लागि नयाँ कार्यक्रम भएको हुनाले अभ्यास पनि अलिकति कम छ, यसमा केही कमी कमजोरीहरू पनि रहेका होलान् र म यति भन्दै आफ्नो प्रस्तुति सुरु गर्न चाहन्छु। एकपटक ओम उच्चारण गरेर यहाँहरू सबैलाई पनि शान्त रहनको आग्रह गर्छु। बसेर बसेर शान्त रहन सम्भव हुन्छ भने सबैजनाले आँखा चिम्म गरेर हामी 3 पटक ओम उच्चारण गरौँ। त्यसपछि म आफ्नो प्रस्तुतिमा जान्छु। सुरु, 1 2 3। यस ओम ध्वनिको सकारात्मक ऊर्जाले हामी सम्पूर्णमा व्यक्तिगत, पेसागत, सामाजिक रूपमा एउटा सत्मार्गमा लाग्न प्रेरणा प्रदान गर्नेछ भन्ने शुभभावका साथ म आफ्नो प्रस्तुति सुरु गर्न चाहन्छु। नेक्स्ट नवीन। यस संस्थाको विवरण, नाम आयुर्वेद तथा वैकल्पिक चिकित्सालय चितवन। भर्खरै मात्र बागमती प्रदेश सरकारले गरेको सङ्गठन संरचनामा चाहिँ 25 शैय्याको आयुर्वेद अस्पताल पास गरेर हाम्रो नाम पनि परिवर्तन भएको छ। हामी रत्ननगर 1 चितवनमा रहेका छौँ। म कार्यालय प्रमुख डाक्टर कोपिला अधिकारी, सम्पर्क नम्बर 9855092273, यो हाम्रो इमेल ठेगाना रहेको छ। नेक्स्ट। हामी रत्ननगर नगरपालिकामा छौँ, तर हाम्रो कार्यक्षेत्र चितवन जिल्लाको सबै 7वटै पालिका पर्छ। 7वटा पालिकामध्ये भरतपुर महानगरपालिकामा 6वटा आयुर्वेद औषधालय रहेको छ। त्यसमध्ये देवघाट, डालेटार, मेघौली, गुन्जानगर अनि पटियानी र शिवाघाटमा गरेर 6वटा आयुर्वेद औषधालय भरतपुर महानगरमा रहेको छ। एउटा आयुर्वेद औषधालय माडी नगरपालिकामा रहेको छ, एउटा राप्ती नगरपालिकामा रहेको छ र त्यसबाहेक इच्छा कामनामा, खैरेनीमा र कालिकामा चाहिँ नागरिक आरोग्य सेवा केन्द्र रहेका छन्। यसरी आयुर्वेद तथा वैकल्पिक चिकित्सालय 1, आयुर्वेद औषधालय 8, नागरिक आरोग्य सेवा केन्द्र 3 र आयुर्वेद औषधि उत्पादन केन्द्रसहित हाम्रो चितवनमा चाहिँ 13वटा आयुर्वेदका संस्थाहरू छन् सरकारी लेभलमा। कुल गैर सरकारी संस्थाहरूको सङ्ख्या चाहिँ 28वटा रहेको छ। यसको विस्तृत नेक्स्ट।
यहाँ चाहिँ 6वटा आयुर्वेद तथा वैकल्पिक चिकित्सालयका 25 सयभन्दा कमका अस्पतालहरू रहेका छन्। पोलिक्लिनिक एउटा छ र क्लिनिकहरू 21वटा रहेका छन्। हाम्रो पास भएको दरबन्दीमा चाहिँ जम्मा 13वटा छ। त्यसमा 9 तहको कन्सल्टेन्ट आयुर्वेद विज्ञ 1, आयुर्वेद चिकित्सक 2, कविराज 1, फिजियोथेरापिस्ट 1, ल्याब टेक्निसियन 1, वैद्य 2, फार्मेसी सहायक 1, अकुपञ्चरिस्ट 1, सहलेखापाल 1, कार्यालय सहयोगी 2 गरेर अहिलेसम्म पास भएकोमा जम्मा 13वटा स्थायी दरबन्दी रहेको छ। योभन्दा अगाडि 7वटा मात्र स्थायी दरबन्दी रहेको थियो। यो चाहिँ हाम्रो यही आर्थिक वर्षमा पास भएको नयाँ दरबन्दी हो, 13जना स्थायी दरबन्दी। तर अहिले हाल हामी 19जना कार्यरत छौँ। नागरिक आरोग्य सेवा केन्द्र खैरेनी, कालिका र इच्छा कामना गरेर 5जना, बाँकी हामी यहाँ छौँ 14जना। करारमा पनि हुनुहुन्छ केही साथीहरू। त्यो उता लेखेको चाहिँ को स्थायी छ को अस्थायी करार छ भनेर यो डिटेल छ। यो पावर पोइन्ट पनि हामी हजुरहरूलाई उपलब्ध गराउनेछौँ। व्यवस्थापन समिति रहेको छ, करिब 3 वर्ष भयो आयुर्वेद तथा वैकल्पिक चिकित्सालय सञ्चालन तथा व्यवस्थापन समिति भएको। यो आर्थिक वर्षको हाम्रो जम्मा आम्दानी 25,71,608.62 रुपियाँ रहेको थियो। हालसम्मको खर्च 13,65,256.21। जे तेस्रो त्रैमासिक भनेको चैत्रको मसान्तसम्म मौजदातमा रहेको 12,06,352.41 रुपियाँ। यो चाहिँ हाम्रो व्यवस्थापन समितितर्फको आम्दानी खर्च र मौजदातको विवरण। नेक्स्ट, चैतको मसान्तसम्मको, किन हाम्रो त्रैमासिक अनुसारको त्यो खर्च हिसाब किताब हुने हुनाले। फार्मेसी 2078 साल श्रावण 10 गतेदेखि हाम्रो सशुल्क फार्मेसी सञ्चालनमा छ। नेपाल सरकारले तोकेको 23वटा अत्यावश्यक आयुर्वेद औषधि हामीले निःशुल्क वितरण गर्छौँ। त्यो बाहेक आयुर्वेद चिकित्सकहरूले प्रेसक्राइब गर्नुभएको औषधि जुन सेवाग्राहीलाई अति आवश्यक हुन्छ त्यसको चाहिँ न्यूनतम शुल्कमा बिक्री वितरण गर्ने गरी फार्मेसी सञ्चालन निर्देशिका छ। सोही बमोजिम सशुल्क फार्मेसी हाम्रै अस्पताल परिसरमा सञ्चालनमा रहेको छ। उपलब्ध औषधिहरूको सङ्ख्या 69, फार्मेसीमा रहेको जनशक्ति 1, सफ्टवेयर उपलब्ध भएको, वार्षिक आम्दानी लगभग 11,14,000 समथिङ यो गत वर्षको अनुसार। अहिलेको हाम्रो लक्ष्य चाहिँ 20 लाख रहेको छ र तेस्रो त्रैमासिकसम्ममा लगभग हामी लक्ष्य प्राप्तितर्फ उन्मुख पनि छौँ। नेक्स्ट, अहिलेसम्मको हाम्रो खरिद प्रक्रिया चाहिँ कोटेसनमै छ, किन गत आवामा 10 लाख नकटेको हुनाले हामी कोटेसनमै थियौँ। अर्को आवादेखि हामी अर्को प्रक्रियामा जानेछौँ। अत्यावश्यकमा 23वटा जुन हजुरहरूले त्यहाँ हाम्रो परिसरमा टाँसिएको पनि देख्नुहुन्छ, 23वटा आयुर्वेदिक औषधिहरू जसमा अविपत्तिकर चूर्ण, हिंगवाष्टक, महाहिंगवाज लगायतका औषधिहरू पर्छन्, त्यो चाहिँ हामीले निःशुल्क वितरण गर्छौँ। नेक्स्ट, यसमा चाहिँ सङ्घ सरकार र प्रदेश सरकारबाट बजेट विनियोजन हुन्छ। त्यसबाट प्राप्त रकमबाट चाहिँ हामीले औषधि खरिद गरेर सेवाग्राहीलाई निःशुल्क रूपमा वितरण गर्ने गर्छौँ। नेक्स्ट, 23वटा बाहेक हाम्रा केही कार्यक्रमहरू छन्। स्तनपायी आमालाई दुग्धवर्धक आयुर्वेद औषधि वितरण कार्यक्रम अन्तर्गत शतावरी चूर्ण र दशमूल तेल, ज्येष्ठ नागरिकलाई रसायन आयुर्वेद औषधि जुन एउटा सेवा कार्यक्रम छ त्यसमा चाहिँ अश्वगन्धा चूर्ण, आमलकी चूर्ण, महानारायण तेल, यसरी जम्मा जम्मी हामीले निःशुल्क वितरण गर्ने औषधिको सङ्ख्या 27वटा रहेको छ। यो चाहिँ हामीले सशुल्क फार्मेसीमा राखिएका औषधिहरूको सूची हो। नेक्स्ट, यसमा चाहिँ विभिन्न कम्पनीका प्याटेन्ट औषधिहरू अथवा क्लासिकल औषधि पनि पर्छ। यो चाहिँ आवश्यकता अनुसार प्रेसक्राइब गरिन्छ। नेक्स्ट, हस् हस्, हामी त्यसलाई गर्छौँ। एकैछिन हामी त्यो आवाज बन्द गर्न रिक्वेस्ट। चालु आवामा खरिद गरेको जम्मा सङ्घबाट हामीलाई 5,67,000 रुपियाँ प्राप्त भएको थियो। प्रदेशबाट 5 लाख रुपियाँ प्राप्त भएको थियो। जम्मा 10,67,000 रुपियाँको कार्यक्रम सहित हामीलाई कार्यक्रमको लागि भनेर छुट्टै बजेट विनियोजन भएको हुन समग्रमा चाहिँ हामीले 10,67,000 रुपियाँको निःशुल्क आयुर्वेद औषधि जुन हामीले निःशुल्क बिक्री वितरण गर्छौँ त्यो चाहिँ खरिद गरेका थियौँ। हाम्रो प्राप्त बजेटमध्ये पुँजीगततर्फको प्रगति विवरणमा प्रदेश सरकारबाट रु 2 लाख रुपियाँ प्राप्त भएको थियो। खर्च 1,80,483, र सङ्घबाट 81,000 प्राप्त भएको थियो, सबै नै पैसा खर्च भएको छ। जम्मा रकम 2,81,000, खर्च 2,61,483। चालुतर्फ सङ्घबाट विनियोजित बजेट 35,43,000, खर्च 30,34,132.8, प्रदेशबाट विनियोजित 1,69,21,000, खर्च 1,27,44,657.88 रुपियाँ। जम्मा आम्दानी विनियोजित बजेट 2,46,2,464,000, खर्च चाहिँ 1,57,78,790.68 रुपियाँ। यो चाहिँ प्रतिशत सहित जम्मा सङ्घको चाहिँ बजेटबाट 85.95% जेठ मसान्तसम्म खर्च भइसकेको अवस्था छ। अब हामी आर्थिक वर्षको अन्तमा पनि छौँ। प्रदेशबाट प्राप्त बजेटमध्ये 75.49% रकम खर्च भएको छ। कुल जम्मा 77.32% चाहिँ हाम्रो आर्थिक प्रगतिको प्रतिशत रहेको छ। भौतिक प्रगतिमा सबैमा गरेर 90% लक्ष्य हासिल भइसकेको अवस्था छ। हामीले अहिलेसम्म सुरु नै गर्न नसकेको भनेको एक जिल्ला एक जडीबुटी उद्यान निर्माण कार्यक्रम छ। त्यो चाहिँ मनसुनसँगै सुरुवात गर्नुपर्ने भएको हुनाले हामी भर्खरै प्रक्रियामा छौँ। अन्य बाँकी कार्यक्रमहरू सबै सञ्चालनमा नै रहेका छन्। अन्य स्रोतबाट हाम्रोमा बजेट प्राप्त भएको छैन। नेक्स्ट। बेरुजु हालसम्म रहेको छैन। राजस्व चाहिँ हाम्रो जुन अनिवार्य राजस्व हामीले तिर्छौँ त्यो नै हो सङ्कलन, हाम्रोमा त्यस्तो कुनै पनि कार्यक्रम रहेको छैन राजस्व सङ्कलनको। नेक्स्ट। सञ्चालन गरिएका मुख्य कार्यक्रमहरू चाहिँ बेला बेलामा हामीले निःशुल्क आयुर्वेद तथा वैकल्पिक चिकित्सा शिविरहरू सञ्चालन गर्छौँ। स्वस्थ जीवन कार्यक्रम अन्तर्गत विभिन्न हामीले सेवा नरहेका ठाउँमा पनि गएर योग प्राणायाम लगायत नसर्ने रोग व्यवस्थापनका लागि आवश्यक कार्यक्रमहरू, स्वस्थ आहार, स्वस्थ जीवनशैलीका बारेमा अभियानहरू सञ्चालन गर्ने गर्छौँ। विद्यालय आयुर्वेद तथा योग शिक्षा कार्यक्रम सञ्चालन गर्ने गर्छौँ। हामीले यो वर्ष एक कार्यक्रमलाई दुई चरणमा विभाजित गरेका थियौँ। एउटा चाहिँ निर्देशिका बमोजिम दुईवटा सामुदायिक र एउटा संस्थागत विद्यालयबाट शिक्षक र विद्यार्थीको समूहलाई हामीले योग प्रशिक्षण गराएका थियौँ भने अर्को चरणमा चाहिँ रत्ननगर नगरपालिकामा हामी स्थित छौँ। आगामी वर्ष चाहिँ रत्ननगरमा रहेका 27वटै सामुदायिक विद्यालयमा पुग्ने उद्देश्यले 27वटै विद्यालयका प्रधानाध्यापकज्यूहरूसँग हामीले भर्खरै एउटा अन्तर्क्रिया कार्यक्रम गरेका थियौँ। विद्यालयमा कक्षा 6 देखि योगका आसनहरू फाइदाहरूको बारेमा उल्लेख गरिएको छ। 9 र 10 कक्षामा आयुर्वेदकै पनि पाठ राखिएको छ। त्यसलाई चाहिँ हामीले कसरी सहजीकरण गर्न सक्छौँ भनेर उहाँहरूमा, किन विद्यालयमा आयुर्वेदको जनशक्ति हुनुहुन्न, त्यो पाठ पढाउने मानिस पनि हुनुहुन्न, त्यसले गर्दा शिक्षकलाई नै हामीले प्रशिक्षण दिएर उहाँ मार्फत त्यो क्लास गराउन सकिन्छ कि अथवा रत्ननगर नगरपालिकामा हामी जम्मा 16वटा वडा छौँ, त्यति हाम्रो कार्यालयले पनि हामीले त्यो पहुँच बढाउन सक्छौँ कि भनेर उहाँहरूसँग अन्तर्क्रिया गरेका थियौँ। त्यसै बमोजिम हामी आगामी आर्थिक वर्षमा चाहिँ 27वटै विद्यालयमा आफ्नो कार्यक्रम पुर्याउने लक्ष्य राखेका छौँ। त्यस्तै आयुर्वेद सेवा कार्यक्रम सम्बन्धी क्षमता वृद्धि विभिन्न समयमा हाम्रा कर्मचारी साथीहरूको क्षमता अभिवृद्धिका लागि तालिमहरू, योग अभ्यास, पूर्वकर्म सेवा तालिमहरू राखेका छौँ। महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई आयुर्वेद सम्बन्धी सचेतना कार्यक्रम, महिला स्वास्थ्य स्वयंसेविकाहरू चाहिँ घर घरमा पुगेर पनि स्वास्थ्यको बारेमा जानकारी गराउनु हुने हुनाले हाम्रो पनि उहाँहरूलाई अभिमुखीकरण चाहिँ निरन्तरै रहिरहेको छ। कर्मचारीहरूलाई योग अभ्यास कार्यक्रम। नेक्स्ट। त्यस्तै हजुर सञ्चारकर्मीहरूसँगको अन्तर्क्रिया कार्यक्रम पनि हाम्रो वार्षिक अर्धवार्षिक रूपमा गर्ने योजना भएको हुनाले हामीले वर्षमा दुई पटक हजुरहरूसँग अन्तर्क्रिया गर्ने गरेका छौँ। मुख्यमन्त्री जनता स्वास्थ्य कार्यक्रम अन्तर्गत प्रत्येक मङ्गलबार बिहान 8देखि 10 बजेसम्म नसर्ने रोगका लागि मात्रै हामीले निःशुल्क प्रयोगशाला परीक्षण, स्वास्थ्य परीक्षण र नसर्ने रोगका लागि औषधि उपचारको पनि व्यवस्था गरिएको छ। स्वस्थ जीवन प्रवर्धन कार्यक्रम भनेर एकचोटि चाहिँ हामीले विभिन्न स्वास्थ्यकर्मी लगायतको समूहलाई चाहिँ आयुर्वेद जीवनशैलीको बारेमा अभिमुखीकरण गर्ने गरेका छौँ।
नेपाल सरकारका कर्मचारीहरूलाई तनाव व्यवस्थापन कार्यक्रम अन्तर्गत चितवन जिल्लामा रहेका सम्पूर्ण कर्मचारीहरूलाई कर्मचारी मिलन केन्द्रसँगको समन्वयमा हामीले तनाव व्यवस्थापन कार्यक्रम पनि सञ्चालन गर्दै आइरहेका छौँ। होमस्टे, होटल तथा रिसोर्टका सञ्चालकहरूलाई यो स्वास्थ्य पर्यटनलाई अलिकति बढावा दिने उद्देश्यले प्राय नेपालमा चाहिँ योग, ध्यान, आयुर्वेदको उपचारहरूका लागि पर्यटकहरू भित्रिने क्रम बढिरहेको हुँदा र हाम्रो सौराहा पर्यटक नगरी हाम्रो यहीँ रहेको हुँदा हामीले यो कार्यक्रमलाई चाहिँ विशेष प्राथमिकता दिएर होटेल, होमस्टे तथा रिसोर्टका सञ्चालकहरूलाई उहाँहरूलाई पूर्वकर्म सम्बन्धी आयुर्वेदको थेरापीहरू सम्बन्धी थोरै अभिमुखीकरण गराएका थियौँ। प्रदूषणबाट उत्पन्न स्वास्थ्य समस्या न्यूनीकरणका लागि ट्राफिक प्रहरीलाई कार्यक्रम राखेको छ। हाम्रो कार्यक्रम चाहिँ विभिन्न क्लस्टरहरू, भिन्न भिन्न समूहलाई आवश्यक पर्ने, जस्तो ट्राफिकहरू सडकमा बस्नुहुन्छ, धुलो धुवामा उहाँहरू नियमित एक्सपोज हुनुपर्ने हुन्छ, त्यसको लागि चाहिँ नस्य कार्यक्रम भनेर राखिएको हुन्छ। धुलो धुवाबाट बस्न गर्नुपर्ने उपचारकै लाई नै जोडेर उहाँहरूलाई अभिमुखीकरण कार्यक्रम राखिएको थियो। नेक्स्ट, राष्ट्रिय आरोग्य दिवस तथा धन्वन्तरी जयन्ती मनाउने कार्यक्रमहरू, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय योग दिवस र एउटा नयाँ कार्यक्रम हामीले यो आर्थिक वर्षमा सुरु गरेको चाहिँ 6 महिनादेखि 5 वर्ष उमेर समूहका बालबालिकाको शारीरिक एवं मानसिक विकासका साथै रोग प्रतिरोधात्मक क्षमता बढाउने उद्देश्यले स्वर्णबिन्दु प्राशन कार्यक्रम हामीले सुरु गरेका छौँ। यो चाहिँ महिनामा एकपटक पुष्य नक्षत्रको दिनमा मात्रै यो कार्यक्रम सञ्चालन गरिन्छ र जेठ 1 गते हामीले पहिलो पटक सुरु गरेका थियौँ र अर्को हामीले जेठ 28 गते सम्पन्न गऱ्यौँ र आगामी असार 23 गते परेको छ पुष्य नक्षत्र। यसरी हामीले वर्षमा 12 पटक यो कार्यक्रम सञ्चालन गर्छौँ। एउटा बच्चालाई सुरु गरेको 30 पटकसम्म स्वर्णबिन्दु थोपा खुवाइन्छ। र बच्चाहरूको क्षेत्रमा चाहिँ सायद पहिलो कार्यक्रम हो हाम्रो यो। अहिलेसम्म हामीले बालबालिकालाई धेरै फोकस गर्न सकेका थिएनौँ। स्तनपायी भनेर आमाहरूको लागि कार्यक्रम थियो, ज्येष्ठ नारीको लागि कार्यक्रम थियो, अन्य विविध रोग अनुसारका कार्यक्रम थियो, तर बालबालिकालाई नै लक्षित गरेर हामीले सुरु गरेको यो चाहिँ पहिलो कार्यक्रम हो, स्वर्णबिन्दु प्राशन कार्यक्रम। त्यस्तै अन्य सेवाहरूमा हामीले अब दिइरहेकोमा यो घुँडा खिइने समस्या जुन हामीले भन्छौँ अस्टियोआर्थराइटिस नि जोइन्ट, जानु सन्धिगत बात भन्छ हाम्रो भाषामा, त्यो कार्यक्रम पनि हामीले नियमित सञ्चालन गरि नै रहेका छौँ। यो एक्सरे गरेर जुन घुँडा खिएको देखिन्छ त्यस्तो खालको बिरामीलाई चाहिँ औषधि र थेरापी दुइटै निःशुल्क नै हामीले उपलब्ध गराउँछौँ उहाँहरूलाई। त्यो एउटा कार्यक्रम सञ्चालनमा रहेको छ। थप यो चाहिँ हामीले अहिलेसम्म प्रदान गरेको सेवाग्राहीहरूको विवरण। जम्मा 59,829 जना व्यक्तिलाई हामीले जेठ मसान्तसम्म सेवा दिएका छौँ। यो चाहिँ व्यक्तिको सङ्ख्या हो। जस्तो एउटै व्यक्ति हामीकोमा पूर्वकर्मको लागि अथवा अकुपञ्चर फिजियोथेरापीको लागि आउनु भने एउटै व्यक्ति 6 पटकसम्म नियमित आइराख्नुहुन्छ। पटक सङ्ख्या यहाँ उल्लेख गरिएको छैन, यो चाहिँ सेवाग्राही सङ्ख्या हो। त्यसमध्ये योग सेवामा 4165 जना, पूर्वकर्म पञ्चकर्म सेवामा 18,062 जना, ज्येष्ठ नागरिक सेवामा 4645 जना, स्तनपायी आमा तथा शिशु सेवामा 1010 जना, नागरिक आरोग्य स्वास्थ्य सेवामा 5240 जना, प्रयोगशालातर्फ 6210 जना, अकुपञ्चर सेवामा 4476 जना, फिजियोथेरापी 3892 जना र भिडियो एक्सरे अल्ट्रासाउन्ड सेवामा 63 जना सेवाग्राही हालसम्म रहेको अवस्था छ। यसमध्ये एउटा अल्ट्रासाउन्ड सेवा बाहेक अन्य सेवामा चाहिँ फलोअप लगभग एकजनाको 6 पटकसम्म हुने गर्छ। यसको जम्मा त्यो चाहिँ हाम्रो AHMIS भन्छौँ, Ayurveda health information management system सफ्टवेयरमा हामीले हाम्रो रिपोर्टिङ गर्छौँ मन्त्रालय विभागको लागि। त्यसमा चाहिँ मानिसहरू कतिपटक फलोअपमा आए भन्ने पनि सबै कुराहरू देख्न सकिन्छ। अहिलेलाई जना गर्नुपर्दा 59,829 जना जम्मा सेवाग्राही सङ्ख्या हामी भन्न सक्छौँ। यो सब जी हाम्रो यहाँको चाहिँ सेवाग्राही सङ्ख्या। हजुर, यो कार्यालय र 3टा नागरिक आरोग्य सेवा केन्द्र पर्छन्। किन 3टा नागरिक आरोग्य सेवा केन्द्र चाहिँ अहिलेसम्म हाम्रै मातहतमा सञ्चालित छन्। आयुर्वेद औषधालयहरू चाहिँ स्थानीय पालिका अन्तर्गत सञ्चालित छन्। जुन 8वटा आयुर्वेद औषधालय हामीले भन्यौँ उहाँहरू चाहिँ स्थानीय पालिका अन्तर्गत हुनुहुन्छ।
हाम्रो जुन न्यूनतम सेवा मापदण्डको स्कोरिङ पनि सुरु भएको छ, गत वर्ष नै भएको, यो वर्ष सुरु आइसक्नु भएको छैन मोनिटरिङमा। हाम्रो गत वर्ष प्राप्त स्कोर चाहिँ 51.54% रहेको थियो। प्रमुख 10 रोगहरूमा चाहिँ प्राय हाम्रोमा अम्लपित्तको बिरामीहरूको सङ्ख्या असाध्यै धेरै रहेको छ। त्यसपछि यो श्वास प्रश्वासजन्य रोगहरू, दम, खोकी लगायतका बिरामीहरूको सङ्ख्या छ। त्यसपछि पेटका रोगहरूको सङ्ख्या, रोगीहरूको सङ्ख्या छ र अस्टियोआर्थराइटिस जुन यो घुँडा दुख्ने समस्याका सेवाग्राहीहरूको सङ्ख्या बढिरहेको छ र उच्च रक्तचाप अनि पाइल्ससँग सम्बन्धित दमका बिरामीहरू, बाथको रोगीहरू, वात रक्त, मधुमेह, यो चाहिँ हाम्रो टप 10 डिजिज को जुन सेवाग्राही। एकैछिन देवेन्द्र हललाई यो टप 10 रोगहरू भयो यसमा। नेक्स्ट। ए यसको म नेपाली हामीले बुझ्ने भाषामा चाहिँ अम्लपित्त भनेको ग्यास्ट्राइटिसको है, अनि कास रोग भनेको यो जुन रेस्पिरेटरी डिजिजहरू हुन्छ नि, श्वास प्रश्वाससँग सम्बन्धित, विशेष गरी खोकीलाई लक्षण मानेर आउने रोगहरू जति छन् त्यो चाहिँ यसमा पर्छ। र उदर रोग भनेको पेट सम्बन्धी, ग्यास्ट्रिक बाहेकका पेट सम्बन्धी हुन्छ नि, त्यो डिसेन्ट्रीहरू भयो, अरू कोलाइटिसहरू भयो, यिनीहरू पर्छ। सन्धिवात भनेको चाहिँ अस्टियोआर्थराइटिस, घुँडा खिने, जुन मैले अघि भने हाम्रो त्यो पुनर्स्थापनाका लागि त्यसको पनि कार्यक्रम रहेको हुनाले यसमा पनि सेवाग्राहीहरूको सङ्ख्या राम्रो रहेको छ। उच्च रक्तचाप हाइपरटेन्सन भइहाल्यो। अर्श भनेको पाइल्स, एनोरेक्टल डिजिजहरू यसमा पर्छ। श्वास भनेको दमसँग सम्बन्धित भयो। आमवात बाथ रोग नै भइहाल्यो। वात रक्त भनेको युरिक एसिड गाउटी आर्थराइटिसको केस भयो। मधुमेह डायबिटिसको भयो। यसमा चाहिँ नसर्ने रोगमा हाम्रोमा 3टा पर्छ, हाइपरटेन्सन, डायबिटिज र सिओपिडी चाहिँ टप 10मै पर्छ। नेक्स्ट। अब मुख्य समस्यामा चाहिँ हाम्रो अलिकति अहिले जुन नागरिक आरोग्य सेवा केन्द्र भनेर हामीले सञ्चालन गरिरहेका छौँ त्यो चाहिँ छुट्टै संस्थाको रूपमा आइसकेको छैन, एउटा कार्यक्रमको रूपमा रहेको छ। र त्यो पालिकाहरूबाट हामीलाई औषधि खरिदको लागि चाहिँ सहयोग प्राप्त भइरहेको छ, तर जनशक्ति व्यवस्थापनमा चाहिँ हामीलाई त्यसमा अलिक कठिनाइ भइरहेको अवस्था छ। र निजी स्वास्थ्य संस्था नियमनमा अझै पनि ऐन पास नभइसकेको हुनाले हामीले त्यसमा चाहिँ त्यति राम्रोसँग काम अगाडि बढाउन सकेका छैनौँ। नेक्स्ट। प्राय स्थानीय तहहरूसँगको समन्वयमा कार्यक्रमहरू सञ्चालन गर्ने गरिएको छ र त्यही नागरिक आरोग्य सेवा केन्द्रमा औषधि व्यवस्थापनको लागि फेरि पालिकाको सहयोग राम्रो छ, जनशक्तिमा मात्रै हामीलाई कठिनाइ भइरहेको अवस्था छ। आगामी यो जुन अहिले यो वर्ष हामीले केही विशेष योजनाहरू गरेको थियौँ। एमएसएस अनुसार न्यूनतम सेवा मापदण्ड जुन हाम्रो अघि 51 दशमलव समथिङ प्रतिशत थियो, अब आउनेमा हाम्रो त्यसको चाहिँ अङ्क बढाउने लक्ष्यका साथ हामीले कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ। पञ्चकर्म, अकुपञ्चर, फिजियोथेरापी लगायतका सेवाहरू थप व्यवस्थित एवं फराकिलो बनाउने उद्देश्यले, जस्तो फिजियोथेरापीकै लागि हामीहरू सानो कोठा थियो एउटा, यो वर्ष हामीले ठुलो हल थपेर त्यसको सेवा विस्तार गरेका छौँ। र प्रदेश आयुर्वेद चिकित्सालय सञ्चालनका लागि भवन निर्माण कार्य द्रुत गतिमा भइरहेको छ। अब आगामी वर्ष चाहिँ अन्तरङ्ग सेवा सञ्चालनको हाम्रो लक्ष्य रहेको छ। नेक्स्ट। यो चाहिँ हामीले समुदायमा कार्यक्रमहरू सञ्चालन गरेका केही झलकहरू। भान्साघर औषधालय कार्यक्रम भनेर चाहिँ हामीले यो स्वस्थ आहार होइन, पर्यावरणीय स्वास्थ्य, विषादी रहित खानेकुरा लगायतका कुरा विषयहरूलाई समेटेर चाहिँ आमा समूहमा यो कार्यक्रम गर्ने गर्छौँ। दुई पटकसम्म हामीले रत्नगरमै रहेका आमा समूहहरूलाई लक्षित गरेर यो कार्यक्रम सञ्चालन गरेका थियौँ। नेक्स्ट। स्वर्णबिन्दु प्राशन कार्यक्रम मैले अघि भनिसकेँ, जेठ 1 गते र 28 गते हामीले दुई पटक, पहिलो पटक 196 जना बालबालिकाहरूलाई हामीले यो स्वर्णबिन्दु प्राशन थोपा खुवाएका थियौँ भने जेठ 28 गते 406 जना बालबालिकालाई हामीले स्वर्णबिन्दु प्राशन थोपा खुवाएका थियौँ। नेक्स्ट। महिला स्वास्थ्य स्वयंसेविकालाई आयुर्वेद सम्बन्धी सचेतना कार्यक्रम अन्तर्गत यसपालि हामीले रत्नगर नगरपालिकाका 16वटै वडाका 61 जना महिला स्वयंसेविका र भरतपुर महानगरपालिकाका 29वटै वडा सबै वडाका गरेर 176 जना महिला स्वयंसेविकालाई हामीले आयुर्वेद सेवा कार्यक्रम सम्बन्धी अभिमुखीकरण कार्यक्रम गरेका थियौँ। गत वर्ष पूर्वी चितवनका सबै पालिकालाई समेटेको थियो, यसपालि चाहिँ भरतपुर महानगरपालिकालाई समेट्ने उद्देश्यले त्यहाँका सबै वडाहरूलाई समेटिएको थियो। नेक्स्ट।
पथ्य आहार कार्यक्रम अहिले नसर्ने रोगको असाध्यै ठुलो चुनौती रहेको छ हामीसँग। नसर्ने रोगको मुख्य कारक तत्त्व आहार हो, खानेकुरा हो भन्ने उद्देश्यलाई मनन गरेर हामीले एउटा व्यवहारिक कार्यक्रम प्रस्ताव गरेका थियौँ प्रदेश सरकारलाई। किन अहिलेको हाम्रो मानसिकता के भएको छ, घरमा अभिभावकहरू आमाहरू जो हुन्छ चाउचाउ उमालेर बच्चालाई दिन असाध्यै सजिलो छ, जाउलो पकाएर नि खुवाउन सकिन्छ र मसँग समय छैन, स्रोत साधन छैन भन्ने खालको सोचाइ आएको छ। उहाँहरूलाई साङ्केतिक रूपमा बुझाउने उद्देश्यले मङ्गलबार हाम्रो यहाँ 80-85 जना सेवाग्राही हुनुहुन्छ, उहाँहरूलाई हामीले जाउलो पकाएर अथवा यस्तै खालका जुन आज हजुरहरूले बिहान हामीले सानो नास्ता हजुरहरूलाई प्रसाद स्वरूप पकाएका थियौँ, त्यो पनि एउटा साङ्केतिक पथ्य आहारको नमुना हो। त्यसमा हामीले चम्सुर पाक भन्छौँ, चम्सुर अश्वगन्धा लगायतका द्रव्यहरूको मिश्रण गरेर यो पाक बनाएका छौँ। यस्ता खालका पोषिला आहारहरू बनाउन सम्भव छ है, सहज छ है भन्ने खालको कुरा बुझाउनलाई चाहिँ हामीले यो पथ्य आहार कार्यक्रम लागू गरेका छौँ। प्रत्येक मङ्गलबार यहाँ आउने सम्पूर्ण सेवाग्राहीलाई चाहिँ हामीले यो सेवा प्रदान गर्छौँ। किन धेरै जसो बिरामी आउनुहुन्छ नि खानेकुराकै चिन्ता लिएर आउनुहुन्छ हाम्रोमा, होइन? अब आयुर्वेदमा गयो भने धेरै मुख पार्नुपर्छ अरे खाने, अनि हामीले भन्छौँ नखाने कुरा थोरै हुन्छ, खानेकुरा धेरै हुन्छ, हजुरले अध्ययन गर्नु पऱ्यो होइन। सिम्पल कुराहरू घरमा बनाएका खानेकुराहरू खानालाई कहिले पनि त्यो अपथ्य हुँदैन। र मान्छेहरूले कतिले यस्तो पनि सम्भव हुन्छ, त्यो अहिले चाहिँ हामीलाई असाध्यै प्रभावकारी रहेको छ यो कार्यक्रम। कतिजना चाहिँ यहाँ आउनुहुन्छ र हाम्रो पथ्य आहार जिम्मा लिनुभएका बहिनीहरूसँग सोध्नु यो कसरी पकाउने, यसमा के के राखेको, के के जडीबुटी राखेको भनेर सोध्नुहुन्छ, उहाँहरूले क्वेरी गर्नुहुन्छ। हामीलाई विश्वास छ यो कार्यक्रम 2-3 वर्ष हामीले नियमित सञ्चालन गऱ्यौँ भने घर घरमा हामीले यस्ता खालका स्वस्थ आहारहरू खाने बानी चाहिँ विकास गर्न सक्छौँ जस्तो लाग्छ। जिल्लास्थित राष्ट्र सेवक कर्मचारीहरूलाई तनाव व्यवस्थापन कार्यक्रम हामीले सञ्चालन गरेका थियौँ, दुईवटा समूहमा गरेका थियौँ। एउटा चाहिँ कर्मचारी मिलन केन्द्रसँगको सहकार्यमा यहीँ हाम्रो टिकौली होमस्टेमा एउटा कार्यक्रम गरेका थियौँ र अर्को सशस्त्र प्रहरी गढ हाम्रो आप्टारीमा गरेका थियौँ। नेक्स्ट। मुख्यमन्त्री जनता स्वास्थ्य कार्यक्रम अन्तर्गत यहाँ हाम्रो अस्पतालमा आउने बिरामीको लागि चाहिँ हाम्रो विस्तृत सेवा छ, जस्तो लिपिड प्रोफाइल भन्छौँ, कोलेस्ट्रोल जाँच्ने, ट्राइग्लाइसराइड जाँच्ने, लिभर फङ्सन टेस्ट गर्ने, होइन, किडनीको फङ्सनहरू हेर्ने सबै सेवा उपलब्ध हुन्छ यहाँ चाहिँ प्रयोगशालाको। तर बाहिर समुदायमा जहाँ हाम्रा स्वास्थ्य संस्था छैनन् त्यहाँसम्म नि पहुँच बढाउनुपर्छ भनेर स्क्रिनिङ कार्यक्रम चाहिँ हामीले विभिन्न ठाउँमा लग्छौँ। त्यहाँ चाहिँ सबै कुरा हेर्न सकिँदैन, हामीले तौल हेर्छौँ, weight, blood pressure, blood sugar अनि पिसाबमा एल्बुमिन। यो जुन किडनीमा हुने समस्याहरूको पहिलो लक्षण भनेको पिसाबमा एल्बुमिन प्रोटिन देखिने हुनाले त्यो किसिमको स्क्रिनिङ चाहिँ समुदायमै हुनुपर्छ भन्ने उद्देश्यले हामी आफ्नो स्वास्थ्य संस्था नभएका ठाउँमा पनि यो किसिमको कार्यक्रम चाहिँ लिएर बेला बेलामा पुगिरहेका हुन्छौँ। र त्यहाँबाट कोही व्यक्ति नसर्ने रोगको रिस्क जोखिम समूहमा पर्नुभयो भने उहाँलाई चाहिँ हामीले यहीँ बोलाएर फेरि विस्तृत जाँच गरेर त्यो अनुसारको उपचार, योग, आहारसँग सम्बन्धित परामर्शहरू दिने गर्छौँ। नेक्स्ट। नेक्स्ट। यो होटल होमस्टेका रिसर्चका अभिमुखीकरण बुकिङ कार्यक्रम हो। यो चाहिँ हामीले सबै पालिका हामीले समेट्नु पर्ने हुनाले माडीमा हाम्रो अन्य कार्यक्रमहरू सञ्चालन नभएको हुनाले र त्यहाँ पनि यो पर्यटन व्यवसायको राम्रो सम्भावना भएर माडी र मा गरेका थियौँ। तर सबै ठाउँको होमस्टेहरू हाम्रो पदमपुरदेखि सौरादेखि सबैतिरको होमस्टेको सञ्चालकहरूलाई चाहिँ हामीले एकै ठाउँमा राखेर कार्यक्रम गरेका थियौँ। नेक्स्ट। नेक्स्ट। यो चाहिँ ट्राफिक प्रहरी र अन्य सुरक्षाकर्मीलाई नस्यकर्म भनेर हामीले चाहिँ यो नेतीहरू सबै जुन नजल एलर्जी हुने खालको हुन्छ नि, उहाँहरूलाई चाहिँ प्रायः समस्या भनेको नाकको एलर्जी हुने, टाउको दुख्ने, पिनासहरू हुने समस्या अनि तनावको समस्या हुने रहेछ। त्यो अनुसारको हामीले प्याकेज बनाएर उहाँहरूलाई कार्यक्रम गराएका थियौँ। यो चाहिँ योगा अभ्यासका लागि स्टाफ हाम्रो कर्मचारीहरूलाई तालिम कार्यक्रम। नेक्स्ट। विद्यालय आयुर्वेद कार्यक्रम अन्तर्गत चाहिँ एउटा चाहिँ हामी विद्यालयमा नै पुगेर बच्चाहरूलाई योग सिकाउने, आहार, स्वस्थ जीवनशैलीसँग सम्बन्धित सिकाउँछौँ भने अर्कोमा चाहिँ यहीँ बच्चाहरू फिल्ड हेर्नु पनि आउनुहुन्छ, आयुर्वेद सेवा कस्तो रहेछ, जडीबुटीहरू जस्तो विद्यालयमा प्राप्त नहुन सक्छन्, हामीले डेमोको रूपमा केही जडीबुटीहरू चाहिँ गमलामा पनि सुरक्षित राखेका छौँ, किन हाम्रो स्थान अभाव छ, ठुलो ठुलो रुखहरू धेरै राख्न नसक्ने हुनाले गमलामै भए नि बच्चाहरूलाई जडीबुटी पहिचानको लागि सहज हुने हुनाले कतिपय विद्यार्थीहरूले चाहिँ यहीँ लिएर आउनुहुन्छ। विशेष गरी 10 कक्षाको विद्यार्थीहरूलाई ल्याउनुहुन्छ। 10 कक्षामा चाहिँ आयुर्वेदको पाठ पनि समावेश भएको हुनाले। नेक्स्ट।
यो चाहिँ हाम्रो तथ्याङ्क व्यवस्थापनको लागि अघि हामीले जति पनि डेटा पेस गऱ्यौँ त्यो चाहिँ EHMIS Ayurveda health management information सिस्टममा इन्ट्री हुन्छ। त्यसको लागि हाम्रो कर्मचारीहरूलाई नियमित प्रशिक्षण दिने कार्यक्रम अन्तर्गत यो अनुशिक्षण कार्यक्रम सञ्चालन गरिएको थियो। यो जुन घुँडा दुख्ने समस्याका लागि हामीले बिरामी परीक्षण पश्चात केही औषधिहरू र स्नेहशोधन औषधियुक्त तेलले मालिस गर्ने, जडीबुटी औषधि राखेर पकाएको बाफले सेक्ने, जानु बस्ती, मात्रा बस्ती जस्ता सेवाहरू चाहिँ हामीले दिँदै आइरहेका छौँ। स्वस्थ जीवन प्रवर्धन कार्यक्रम अन्तर्गत हामी विभिन्न समुदायमा पुग्ने गर्छौँ। हामीले यसपटक एउटा कार्यक्रम मानव सेवा आश्रममा पनि गरेका थियौँ। त्यहाँ मानसिक समस्याको सेवाग्राहीहरू असाध्यै धेरै, उहाँहरूलाई योग चाहिँ असाध्यै आवश्यक पर्ने रहेछ। हामीले उहाँहरूलाई गरायौँ र त्यहीँका केही स्वयंसेवकहरूलाई पनि योग सम्बन्धी तालिम दिएर उहाँहरूलाई नियमित गराउनको लागि हामीले अभिप्रेरित गरेर आएका थियौँ। नेक्स्ट। ज्येष्ठ नागरिकहरूलाई हामीले यहाँ दिने नियमित सेवा त छँदैछ। नियमित सेवाको लागि धेरैजसो स्थानीय सेवाग्राही नै हुनुहुन्छ र जहाँ हाम्रो संस्था छैन त्यहाँका ज्येष्ठ नागरिकलाई पनि हामीले पटक पटक जस्तो शक्तिखोर माथि माथिसम्मको ज्येष्ठ नागरिक यहाँ आइपुग्न नसक्ने हुनाले जुन ठाउँबाट अलि धेरै सेवाग्राहीहरूको माग आउँछ त्यहाँ अचेल ज्येष्ठ नागरिक सङ्घहरू यस्तो पनि छ, उहाँहरूले समन्वय गर्नुहुन्छ। हाम्रोमा बुढाबुढी यहाँ आइपुग्न सक्नु भएन, कार्यक्रम ल्याइदिनु भने त्यस्तोमा हामीले गएर कार्यक्रम गर्ने गरेका छौँ। अब हाम्रो समस्या आगामी दिनको हामीले देख्दाखेरिमा जनशक्ति व्यवस्थापन असाध्यै ठुलो चुनौती रहेको छ। हामी अस्पताल अस्पताल भनेर 25 बेडको अस्पताल तयार पनि भएको छ, पास पनि भएको छ, तर अस्पताल सञ्चालनका लागि अहिले पास भएको जनशक्ति पनि जम्मा 13 जना हो। त्यसमा पनि अस्पतालको ब्याकबोन भनौँ न, असाध्यै बलियो पिलर भनेको नर्सिङ स्टाफको जनशक्ति अझै पनि व्यवस्था भइ नसकेको अवस्था छ। त्यसले गर्दा हामीले प्रदेश सरकारसँग पनि भनिरहने गरेको समस्या एउटै जनशक्तिकै समस्या रहेको छ। यसैले मैले समस्या यति मात्र पेस गर्न चाहेँ। योजनाहरूमा अन्तरङ्ग सेवा सञ्चालन, नियमित योग सेवा, किन अहिलेसम्म हामीसँग योग हल नभएको हुनाले नियमित योग सेवा सञ्चालन गर्न सकेका छैनौँ। ठाउँ ठाउँमा गएर समय समयमा सञ्चालन गर्ने योग शिविर मात्र हामीले सञ्चालन गर्न सकेका छौँ। नयाँ भवनमा हाम्रो डायग्नोस्टिक ब्लकको माथि योग हल रहेको छ। त्यहाँ कम्तीमा 30-35 जनालाई हामीले अब दैनिक योग सेवा दिन सक्छौँ। किन योग कहिले काहीँ गरिने विषय होइन, यो दैनिक नियमित रूपमा गर्नुपर्ने विषयको भएको हुनाले हाम्रो यहाँ भर्ना भएर बस्ने सेवाग्राहीलाई अथवा स्थानीय सेवाग्राहीलाई चाहिँ हामीले अब हल सञ्चालनमा आएपछि नियमित योग सेवा दिन सक्छौँ। त्यस्तै क्षारसूत्र सेवा, यो पाइल्स फिस्टुला लगायत गुदद्वारमा हुने एनोरेक्टल डिजिजहरू जति छन् त्यसको लागि क्षारसूत्र सेवा पनि हामीले अन्तरङ्ग सेवा नभएकै कारण सञ्चालन गरिसकेका थिएनौँ। अब अन्तरङ्ग सेवा सुरु हुने बित्तिकै त्यो पनि सेवा सुरु हुन्छ। र पञ्चकर्म सेवा अन्तर्गत हामीले अहिले जति पनि थेरापीहरू दिइरहेका छौँ त्यो पूर्वकर्ममा पर्छ। पञ्चकर्म भनेर वास्तवमै भमिटिङ गराउने, वमन, विरेचन, आस्थापन बस्तीहरू भन्छ। यो सबै किसिमको पञ्चकर्म सेवा चाहिँ अब आगामी वर्ष मात्र हामीले वास्तविक रूपमा सञ्चालन गर्न सक्छौँ। र स्वास्थ्य बिमा सेवामा आबद्धताको लागि हामी प्रक्रियामा छौँ। अन्तरङ्ग सेवा सुरु हुने बित्तिकै बिमामा पनि हामी आफ्नो सेवा सुरु गर्न सक्छौँ। हस्, मेरो प्रस्तुति यति नै। यहाँहरूलाई शान्तपूर्वक मेरो प्रस्तुति सुनिदिनु भएकोमा हार्दिक नमन। र यो संस्था हजुरहरूकै मार्गदर्शन होइन, एउटा सद्भाव सहयोगले अगाडि बढ्न सफल भएको छ र अझै आगामी दिनमा पनि हजुरहरूको साथ सहयोग पक्कै पनि अपेक्षाकृत छ। र यसलाई अझै किन हामीले जति गर्छौँ आफ्नो बुद्धि विवेकले भ्याएसम्म गर्छौँ र हजुरहरूबाट प्राप्त सुझावहरूलाई चाहिँ हामीले टिपेर त्यसलाई आफ्नो योजनामा फेरि समावेश गर्ने कोसिस गर्छौँ। तसर्थ यहाँहरू सम्पूर्णबाट धेरैभन्दा धेरै सुझावको अपेक्षासहित यो फ्लोर चाहिँ डिस्कसनको लागि ओपन गर्न चाहन्छु। हजुरहरूका सुझाव सल्लाहको लागि हार्दिक अनुरोध गर्दछु।
सम्बोधनलाई मैले यथोचित राखेँ। आजको यो पहिलो पटक सार्वजनिक सुनवाई कार्यक्रम आयोजना गरिएको यो एउटा खुसीको खबर हो। स्थानीय तहले सार्वजनिक सुनवाई गर्नै पर्ने बाध्यात्मक परिस्थिति छ। सम्भवतः मलाई लाग्छ अहिले यो आयुर्वेदतर्फ पनि यो चाहिँ गर्नै पर्ने एउटा कार्यक्रम अन्तर्गतको कार्यक्रम हो र धेरै कुराहरू चाहिँ म बासिन्दाको हिसाबले कालिका नगरपालिकामा बस्छु। म चाहिँ यो आयुर्वेद यहाँ टाँडीमा यो चाहिँ छ भन्ने चाहिँ थाहा छ, तर यहाँबाट चाहिँ अहिलेसम्म सेवा लिने अवसर पाएको छैन।
त्यति धेरै कार्यक्रमहरूमा पनि सहभागिता जनाउने अवसर पाएको थिइनँ। यो पटक सहभागिता जनाउने अवसर पाएँ, अत्यन्तै खुसी लागेको छ। मेरो दुई तिनवटा मात्रै जिज्ञासा छ। कार्यक्रमहरू सरस्वती यहाँहरूले प्रस्तुत गर्नुभएको कार्यक्रम अत्यन्तै राम्रा छन्, समाज केन्द्रित छ अनि कार्यक्रमको प्रभावकारिता पनि चाहिँ देखिँदै गएको चाहिँ यो आजको प्रस्तुतिमा मैले अनुभूति गरेको छु। सरस्वती यहाँ चाहिँ प्रस्तुत भएका विषयमा बजेट विनियोजनको सन्दर्भमा सङ्घ र प्रदेशबाट मात्रै बजेट विनियोजन भएको चाहिँ मैले पाएँ। यसमा चाहिँ स्थानीय तहले बजेट चाहिँ विनियोजन गर्नेतर्फ यहाँहरूले केही चाहिँ प्रयास गर्नुभएको छ कि छैन, पहल गर्नुभएको छ कि छैन? किनकि स्थानीय तह केन्द्रित पनि यो चाहिँ तपाईँहरूको सेवा छ। यहाँ रत्नगरमा भए पनि धेरै ठाउँमा यहाँहरूले सेवा दिइरहनु भएको छ। अहिले पछिल्लो पटक अब स्थानीय तहमै यो चाहिँ अस्पतालहरू, यो आयुर्वेद चिकित्सालयहरू मलाई लाग्छ अब स्थानीय तह केन्द्रित नै हुँदै जानेछ। अर्को चाहिँ यहाँ औषधि खरिद तथा औषधि निर्माण को विवरण भनेर यहाँले भन्नुभएको छ। यहाँबाट के औषधि चाहिँ निर्माण पनि हुन्छ? औषधि निर्माण हुन्छ भने के के चाहिँ औषधि निर्माण हुन्छ, कसरी हुन्छ, त्यो चाहिँ अलिकता मलाई कौतूहलता लागेको विषय हो। अब बेरुजी छैन, कति पनि छैन बेरुजी भन्दा अत्यन्तै राम्रो प्रसङ्ग, यसमा चाहिँ खुसी लाग्यो। अब यसमा चाहिँ यो अस्पताल सञ्चालन गर्ने अन्तिम सङ्घारमा छौँ। 25 शैय्याको अस्पताल सञ्चालन गर्ने तयारी भइरहँदाखेरि कर्मचारी 13 जना मात्रै छ, कर्मचारीहरू एकदम कम छ, अझ नर्सिङ स्टाफहरूको व्यवस्थापन छैन भनेर भन्नुभयो। त्यो सँगसँगै अब भौतिक पूर्वाधारको हिसाबले एउटा घर त ठडिएको छ, घर बन्दैछ, घरका झ्याल ढोकाहरू बन्दैछन्, तर के त्यसका लागि आवश्यक अन्य सामग्रीहरू पर्याप्त छन्, उपकरणहरू छन् कि छैनन्? अनि अर्को अघिकै विषयमा अब स्थानीय तहसँग यहाँहरूले जति कार्यक्रममा यहाँ प्रस्तुत गर्नुभयो, समाज केन्द्रित कार्यक्रमहरू समुदाय केन्द्रित छ, तर यो चाहिँ चिकित्सालयलाई व्यवस्थापन गर्ने सवालमा यहाँका चाहिँ स्थानीय तहका जनप्रतिनिधिहरूसँग कुनै पनि खालका कार्यक्रमहरू भएको जस्तो मलाई लाग्दैन। जस्तै बजेट व्यवस्थापनदेखि लिएर अहिले त सबैभन्दा बढी तनाव व्यवस्थापन त उहाँहरूलाई आवश्यक छ, किनकि बिहानदेखि बेलुकासम्म जनताकै कुरा, नागरिककै कुरा सुन्नुपर्ने, एउटाले चाहिँ बिग्रियो भने अर्कोले गाली नै गरिहाल्ने, यी खालका परिपाटीले निकै तनावमा चाहिँ जनप्रतिनिधिहरू हुनुहुन्छ जस्तो मलाई लाग्छ। त्यसकारणले यतातिर पनि यहाँहरूको कार्यक्रम चाहिँ आगामी दिनमा अगाडि भयो भने अझै प्रभावकारी हुनेछ। हस्, यति राखेँ, धन्यवाद।
हस्, म केही प्रश्न लिन्छु। पछाडि विद्यार्थी साथीहरू।
नमस्कार, मेरो नाम अर्चना गुप्ता हो र म नेपाल मोडर्न सेकेन्डरी स्कुलमा पढ्छु। म टिनेजर कोलाबोरेसनमा आबद्ध छु। मेरो केही प्रश्नहरू राख्न चाहन्छु। तपाईँहरूले किशोर किशोरी विद्यार्थीहरूको तनाव व्यवस्थापन एवं विविध अन्य कुराहरूलाई कसरी समेट्दै कस्तो कार्यक्रम बनाएर अगाडि बढ्न भन्नुभयो भएको छ र अब भविष्यमा कसरी जाने तयारी गर्दै हुनुहुन्छ? धन्यवाद।
सम्पूर्णमा नमस्कार। मेरो नाम अरविन्द कुमार यादव हो। म नेपाल मोडल सेकेन्डरी स्कुलमा पढ्छु। म टिनेजर कोलाबोरेसन क्लबमा आबद्ध छु र मलाई यहाँ हाम्रो टिनेजर कोलाबोरेसन क्लबको को फाउन्डर विकास दाईले हामीलाई यहाँ सहभागी गराइदिनु भएकोमा धन्यवाद। र म केही प्रश्न राख्न चाहन्छु। तपाईँहरूले कस्तो खालको सामाजिक संस्थासँग समन्वय गरी कार्यहरू गरिरहनु भएको छ, विशेष गरी युवा तथा विद्यार्थीहरूको हितको लागि? अनि विद्यालयमा के कस्ता कार्यक्रम अहिलेसम्म गर्नुभएको छ र अब आउने आर्थिक वर्षमा के गर्न तयारी गर्दै हुनुहुन्छ? धन्यवाद।
धन्यवाद। मलाई असाध्यै खुसी लाग्यो टिनएजर कोलाबोरेसन टिमबाट भाइ बहिनी अर्चना गुप्ता र अर्जुन कुमारको उपस्थितिले पक्कै पनि हाम्रो यो कार्यक्रमको शोभा असाध्यै बढाएको छ। उहाँहरूको प्रश्न असाध्यै जायज थियो। उहाँहरूले किशोर किशोरीको तनाव व्यवस्थापनमा हाम्रो के कार्यक्रम सञ्चालनमा छ अथवा भविष्यमा योजना छ भनेर अर्चना बहिनीले प्रश्न राख्नुभएको थियो। उहाँको प्रश्नको लागि धन्यवाद।
र दुवैजनाको प्रश्नको जवाफ एकैपटक दिन मिल्ने हुनाले मैले दुवै प्रश्नलाई समेटेँ। अर्जुन भाइले युवा तथा विद्यार्थीको हितको लागि कस्ता कार्यक्रम सञ्चालनमा रहेका छ, कुन संस्थासँग समन्वय गर्नुभएको छ भनेर प्रश्न राख्नुभएको थियो। यो सबै कुराको म एकमुष्ट आफ्नो कुरा राख्न चाहन्छु। विद्यालय आयुर्वेद तथा योग शिक्षा कार्यक्रम अन्तर्गत हामीले वार्षिक रूपमा दुईवटा सामुदायिक विद्यालय र एउटा संस्थागत विद्यालय जहाँ चाहिँ विद्यालय नर्स कार्यक्रम लागू भएको हुन्छ, त्यो विद्यालयबाट विद्यालय नर्स, शारीरिक शिक्षा पढाउने शिक्षक र दुईजना छात्र र दुईजना छात्रा गरेर जुन हाम्रो कार्यक्रम निर्देशिकामा आएको छ, सोही बमोजिम हामीले उहाँहरूलाई योग, प्राणायाम, ध्यान, यो व्यवहारिक कक्षा तनाव व्यवस्थापनका लागि र साथसाथै विद्यालयमा पढाइ हुने जडीबुटीहरूको र आयुर्वेद परिचय सम्बन्धी, स्वस्थ आहार जीवनशैली सम्बन्धी चाहिँ हामीले अब कक्षाहरू लिने गरेका छौँ है। भाइ बहिनीहरूलाई मैले यो सूचना गरेँ। र एउटा हाम्रो सिकाइ चाहिँ के रह्यो, अहिलेसम्म हामीलाई बालबालिका विद्यार्थी भन्ने बित्तिकै सिधै विद्यालयमा पुग्ने हो है भन्ने मात्र बुझाइ थियो। आजबाट थप एउटा बुझाइ के भयो भने टिनेजर कोलाबोरेसन समथिङ संस्थाको नाम हजुरहरूसँग लिनेछु। यस्ता संस्था नि छन् जसलाई समन्वय गरेर हामीले आगामी दिनमा आफ्नो कार्यक्रम बढी प्रभावकारी बनाउन सकिन्छ भन्ने एउटा ज्ञान हामीलाई प्राप्त भयो। यसको लागि यहाँहरूलाई धन्यवाद। आजसम्म हामीले समन्वय गरेको विद्यालयसँग मात्रै हो। हस्, यसमा हजुरहरूको जिज्ञासा पुरा भयो भएन अथवा थप केही प्रश्न छ भने राख्न सक्नुहुन्छ। धन्यवाद।
हुन्छ, यसको साथ अरू कोही हुनुहुन्छ?
हाम्रो कालिकाबाट सञ्चारकर्मी हुनुहुन्थ्यो उहाँलाई प्रश्नको लागि हार्दिक धन्यवाद। उहाँको पहिलो जिज्ञासा थियो, प्रदेश सङ्घबाट आएको बजेट त हामीले हेऱ्यौँ, स्थानीयबाट केही पनि सहयोग भएको छैन। मैले त्यहाँ सायद ठ्याक्क यति पैसा विनियोजन भएको छ भनेर भन्न छुटाएको रहेछु। कालिका नगरपालिकाबाट नागरिक आरोग्य सेवा केन्द्रका लागि औषधि खरिदतर्फ 5 लाख रुपैयाँ विनियोजन भएको थियो। नगरपालिकाबाट नै त्यो विनियोजन पनि खर्च पनि उहाँबाटै हुने भएको हुनाले चाहिँ हामीले त्यसमा सहयोग मात्रै भनेर लेखेका थियौँ। र खैरानी नगरपालिकाबाट पनि नागरिक आरोग्य सेवा केन्द्रकै लागि औषधि खरिद र कार्यक्रम सहित गरेर रु 3 लाख रुपियाँ बजेट विनियोजन भएको थियो। र इच्छा कामना गाउँपालिकाबाट त्यहाँको नागरिक आरोग्य केन्द्रको कोठा व्यवस्थापनका लागि चाहिँ 2 लाख रुपियाँ बजेट विनियोजन भएको थियो। यसरी व्यवस्थापन औषधि खरिदका लागि चाहिँ पालिकाहरूबाट सहयोग हुँदै आइरहेको छ। यो खर्च चाहिँ उहाँहरू आफैले खर्च गर्नुहुने हुनाले पनि सायद हाम्रोमा आर्थिक हिसाबले यतिसँग अमाउन्ट भनेर हामीले उल्लेख गर्न छुटाएका थियौँ। यसको लागि प्रश्नको लागि धन्यवाद। र औषधि उत्पादन पनि हुन्छ भन्ने खालको प्रश्नमा म एकछिनपछि आउँछु। हामीसँग औषधि उत्पादन केन्द्रका प्रमुख आयुर्वेद अधिकृतज्यू हुनुहुन्छ। औषधि उत्पादनतर्फको जिज्ञासाको जवाफ उहाँले दिनुहुनेछ। र जनशक्ति अभावको विषयमा हामी प्रश्न हाम्रो प्रस्ताव राखि नै रहेका छौँ प्रदेशसँग निरन्तर। र उहाँहरूको आश्वासन, मौखिक आश्वासन बजेटमा नपरेको हुनाले मैले यसलाई आगामी वर्षको योजनामा राख्न नसकेको। मौखिक आश्वासन चाहिँ के छ, भवन ह्यान्डओभर भएर अन्तरङ्ग सेवा सञ्चालन गर्ने बेलामा करारमा जनशक्ति राखेर भए पनि हामी सहयोग गर्छौँ, अस्पताल सञ्चालनको लागि तयारी अवस्थामा रहनुहोस् भन्ने निर्देशन प्राप्त भए बमोजिम नै हामी अगाडि गएका छौँ। उपकरणहरू आगामी वर्षमा योजना गरिएका छन्। त्यो घरमा राख्ने बेडदेखि लिएर सबै कुराको लागि चाहिँ भौतिक पूर्वाधारको तयारी पूर्ण रूपमा भएको छ। जनशक्ति मात्रै, त्यसैले मैले समस्यामा जनशक्ति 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 लेखेको कारण भौतिक पूर्वाधारमा सबै योजना तयार छ। त्यो ह्यान्डओभर भएपछि हामी भित्री जुन हजुरले भन्नुभयो नि एउटा खण्डहर तयार हुन्छ, त्यसलाई मांसपेशी रक्त सञ्चार सबै भर्ने जिम्मा चाहिँ त्यसको लागि तयारी भएको छ। चिकित्सा व्यवस्थापनका लागि जनप्रतिनिधिसँगको समन्वयको कुरा असाध्यै राम्रो विषय एउटा उहाँले उठान गर्नुभएको छ। तनाव व्यवस्थापनका लागि जनप्रतिनिधिहरूलाई त्यो एउटा सायद एउटा राम्रो विषयवस्तु हुनसक्छ हामी उहाँहरूसम्म पुग्नको लागि। यो चाहिँ हामी आगामी वर्षको योजनामा राख्ने नै छौँ। यहाँको सुझावको लागि एकदमै धेरै धन्यवाद यसको लागि। हस्, धन्यवाद सन्त चौधरीजीलाई आफ्नो जिज्ञासाको लागि।
र यसरी औषधि उत्पादन
धन्यवाद उद्घोषक मित्रजी। पत्रकार महोदयलाई धन्यवाद दिन चाहन्छु। औषधि उत्पादन केन्द्रको बारेमा केही जिज्ञासा राखिदिनु भएको छ। बागमती प्रदेशले 7980मा यो आयुर्वेद औषधि उत्पादन स्थापना तथा सञ्चालनमा ल्याएको छ। यसको मुख्य उद्देश्य भनेको बागमती प्रदेशलाई आयुर्वेद औषधिमा आत्मनिर्भर गराउनु नै रहेको छ। र यसमध्ये तपाईँले प्रश्न सोध्नुहुन्थ्यो के के उत्पादन हुन्छ भन्ने कुरा। हामीले भर्खरै मात्र मन्त्री परिषदबाट 117वटा औषधि उत्पादन गर्ने भनेर हामीले पारित गरेका छौँ। मन्त्री परिषदबाट भर्खरै मात्र पारित भएको छ। त्यसमध्ये 117वटा उत्पादन गर्ने लक्ष्य राखिएको छ, तर सबै अहिले नै गर्दैनौँ। त्यसमध्ये अहिले हाम्रो प्रायोरिटी भनेको अहिले अघि डाक्टर साहबले भन्नुभएको 23वटा अत्यावश्यक औषधि र 4वटा कार्यक्रमको औषधि, जम्मा 27वटा औषधि चाहिँ प्रायोरिटीमा रहेको छ। त्यसमा पनि केही कारणले गर्दाखेरि सबै औषधि एकैचोटि एकै चरणमा गर्न सक्ने अवस्था छैन। हामी 11वटा औषधि चाहिँ औषधिबाट उत्पादन गर्न सुरु गरिरहेका छौँ। त्यो 11वटा भनेको चाहिँ के हो भने अत्यावश्यक औषधिभित्र रहेका 10वटा र 9वटा र कार्यक्रममा रहेको दुईवटा गरेर जम्मा 11वटा औषधिबाट सुरु गर्न गइरहेका छौँ। र यही आर्थिक वर्षको अन्तमा हामी यो 11वटा औषधि निर्माण चाहिँ सुरु गर्छौँ, यही आर्थिकको अन्तमा। संस्थासँग केही आबद्ध सम्बन्धित केही जानकारी छ भने, म जानकारी केही प्रश्नहरू छ भने म त्यसको यो असारको अन्तमा हामी सुरु गर्छौँ, सुरु चाहिँ गर्छौँ, 11वटाको लागि सुरु चाहिँ गर्छौँ।
11वटा जुन हामीले उत्पादन गर्ने भनेका छौँ नि, त्यसको र मेटेरियल 100% नेपालबाट हो कि बाहिरबाट पनि हामीले
एकदमै राम्रो प्रश्न सोध्नुभयो। यसको लागि हामीले पनि धेरै कोसिसहरू गरिरहेका छौँ। वास्तवमा तपाईँको जवाफ दिनुभन्दा अलिकति म ब्याकग्राउन्ड अलिकति राख्न चाहेँ, अनुमति चाहेँ। हामीले यो चितवनमा जडीबुटीका धेरै किसानहरू छन्, सहकारी संस्थाहरू पनि रहेका छन् र उहाँहरू आइरहनुहुन्छ कहिलेको कहिलेको गरेर। उहाँहरूको एउटै प्रश्न रहन्छ, हामीसँग यति यति यो जडीबुटी यति यति मात्रामा छ, तपाईँ किन्नुहुन्छ भनेर हामीलाई प्रश्न सोधिएको हुन्छ। तर एउटा विडम्बना के छ भन्दाखेरि हाम्रो त्यसरी किसानसँग डाइरेक्ट खरिद गर्न सक्ने अवस्था हामीसँग छैन। र त्यसको लागि चाहिँ हामीले धेरै नै प्रयास गरिरहेका छौँ र भर्खरै म एउटा मन्त्रालयमा एउटा मिटिङ भएको छ, जसमा एउटा समिति बनाइएको छ, त्यसको सदस्य सचिव म छु भने संयोजक चाहिँ मन्त्रालयका प्रतिनिधि हुनुहुन्छ। र त्यसको कार्य टिओआर चाहिँ के छ भन्दाखेरि जडीबुटीको सम्बन्धमा के कस्ता समस्याहरू छन्, ती समस्याहरूलाई कसरी समाधान गर्न सकिन्छ भनेर मन्त्रालयलाई सुझाव दिने रहेको छ। यही क्रममा हामीले यो हजुरले उठाएको प्रश्नलाई पनि मुख्य रूपमा राख्ने कोसिस गरेका छौँ कि हामीले डाइरेक्ट किसानसँग कसरी खरिद गर्न सकिन्छ भन्ने। जसरी दुग्ध विकास संस्थानले दुधको मूल्य तोकेको हुन्छ, कृषिले धानको उखुको तोकेको हुन्छ, त्यस्तै गरी सरकारले हामीलाई चाहिने जडीबुटीको मूल्य तोकिदिने, निर्धारण गरिदिने हो भने त्यो मूल्यमा हामी किसानहरूसँग डाइरेक्ट खरिद गर्न सकिन्छ भन्ने हाम्रो आशय रहेको छ र त्यतातिर गइरहेका छौँ। तर त्यो फुलफिल भइसकेको अवस्था चाहिँ छैन, किनभने यो समस्या अहिलेसम्म नेपालमा कसैले पनि उठाएको छैन, जडीबुटीको क्षेत्रमा कसैले पनि उठाएको छैनौँ। हामीले चाहिँ यो प्रश्नलाई उठाएर अगाडि बढिरहेका छौँ। मलाई लाग्छ निकट भविष्यमा यसको केही न केही समाधान चाहिँ आउनेछ। सायद हजुरको प्रश्न यही नै हो या अरू? प्रदेश स्तरीय। यसमा चाहिँ आयुर्वेद मात्र होइन, स्वास्थ्य मात्र होइन, वन, वनस्पति, कृषि, कानुन, विभिन्न यो मल्टी स्टेक होल्डरको समिति हो।
अरू केही प्रश्न हुन्छ दोस्रो लहरमा?
सुनाइमा उपस्थित हुन पाउँदा मलाई गौरव लागेको छ। आयुर्वेदिकका यो सार्वजनिक सुनाइका अध्यक्ष महोदय र यहाँ भेला हुनुभएका पत्रकार, रत्ननगरभरिका मित्रहरूलाई म यति भन्न चाहन्छु। म टोपबहादुर सिलवाल, रत्ननगर नगरपालिका वार्ड नम्बर 1 र यो 19 वडा, 1 नम्बर वडाको 19 वडा टोलको पनि संयोजकको सचिव बुझेको छु टोपबहादुर सिलवाल। र मैले भन्न खोजेको के हो भने यो आयुर्वेदिक हो, हामीले खानपिन मात्रै गरेर हुँदैन, आयुर्वेदिक पनि हामीलाई शरीरमा चाहिन्छ। यो आयुर्वेदिक अहिले मात्र होइन, यो पुस्तौँ हाम्रो जन्मदेखि नै बाट नै सुरु भएको आयुर्वेदिकबाट हामी बाँचेका छौँ। तर अहिले आएर साइज खालि फोटा टाँसेका, बाहिरबाट डिस्ट्रिक्ट के के टाँसेर आएका चाहिँ त्यो मात्रै विश्वास गर्छन्। फेरि त्यो पनि बन्ने पनि यही आयुर्वेदीबाटै हो। हामी पछाडि परेको यही नै छ। त्यही आयुर्वेदी हामीले यहाँ फलेका जडीबुटीहरूलाई चाहिँ बाहिर पठाएर त्यही आयुर्वेदिकबाट बनेका टब्लेट हामी महँगो महँगा किनेर खाइरहेका छौँ हामी बाँच्नको लागि। तर त्यो होइन, हाम्रै देशमा फलेका जडीबुटीलाई पनि सदुपयोग गरौँ न, किन बाहिरको मात्रै हामीले किनेर खाने? यो पनि तपाईँहरूले धेरै जोड गर्नुहोला, किनकि हाम्रो फेरि उहाँले भन्नुभयो अहिले भर्खरै हामीलाई अलिक त्यो यहाँका जडीबुटीको चाहिँ हाम्रो चाहिँ ऊ छैन भन्नुभयो, त्यो होइन नि त। के हामीलाई नभएको किन नभएको त? त्यो हाम्रो जडीबुटीको क्वालिटी छैन र? त्यो त तपाईँले बोल्नु पर्यो नि, हामीले बोल्ने होइन त। तपाईँ लड्नु पर्यो, हामी साथ दिन्छौँ नि त। त्यो जडीबुटी हामीले यहीँ बनाउनु पर्यो के, त्यो तपाईँले अगाडि बढाउनलाई जोड गर्नु होला, हामी साथ दिन्छौँ। र अर्को नम्बर कुरा के हो भने यसलाई यो आयुर्वेदीबाट हामी चाहिँ बिसो हुन्छौँ भने चाहिँ हामीलाई अहिलेका जेनेरेसन मान्छेहरूलाई सायद विश्वास लागेन कि कसो भयो। एकैचोटि टाउको दुख्यो, ज्वरो आयो, केही आयो भने तुरुन्तै हामी चाहिँ हस्पिटल जान्छौँ क्या, यहाँ आयुर्वेदिक त लाग्दैनौँ। तर कोही कोही एका दुई झुकेर आइहाल्यो भनेदेखि ए त आयुर्वेदिक के लाग्छ र है भनेर त्यो यहाँबाट दिएर पठाएको औषधि पनि घरमा एक मात्रा दुई मात्रा खाएर अनि फेरि त्यो छोडेर उहीँ गएका हुन्छ, त्यो पुरै खाएका हुँदैन। कतिपय ठाउँ मैले देखिरहेको छु घरमा आयुर्वेदिकको बट्टा छ तर त्यो खाएका हुँदैन, यति एक दुई चम्चा खायो एकैचोटि लाग्नुपर्छ यहाँ त उयो जाँडोक्सी लागेको जस्तो अरे होइन। तर यो चाहिँ अलिकता जनचेतना भएन कि तपाईँहरूले अलिकता जनचेतना दिनुपर्ने हो कि गाउँ टोल समाजमा। र यो सार्वजनिक पनि भनेको छ आज सायद म यहाँ मान्छे पनि धेरै कम देख्छु कि किन होला, कि कसैलाई थाहा भएन कि? मलाई पनि एउटा म्यासेज आएको थियो, मैले म्यासेजमा हेरेर आएको हो खास गरी। ऊ यहाँ बाटा हिँड्ने मान्छेले आज के हो यो भनेर हिँडेको छ नि त, किन होला? यो अलिकता उनीहरूलाई थाहा नभएको हो कि? त्यो पनि थाहा हुने कुराहरू गराउनुहोस् है। हामी यदि त्यति पनि तपाईँहरूले दिन सक्नुहुन्न भने हामी टोलको चाहिँ 19वटा टोलको चाहिँ प्रतिनिधि गरेर बसेका छौँ, हामीलाई पनि सम्झिनु होला, त्यो भन्छु। र यो तालिमको कुराहरू छ, तालिमहरू चाहिँ खै मैले अलिकति कमै मात्रामा देखेको छु है, किनकि योभन्दा 2 वर्ष अगाडि म पनि आएको थिएँ तालिमको यो सिलसिलामा। आजभोलि त खोइ मैले तालिमको केही पनि देखिनँ जडीबुटीको। होला सक्ला तपाईँले कुनै विवाह गर्नुभयो, प्रहरीमा गर्नुभयो, स्कुलमा गर्नुभयो, तर त्यो मात्रै होइन, बिरामी त्यहाँ मात्रै हुँदैनन्। हामी सबै हिँड्छौँ सडकमा, सधैँ सबै हिँड्छौँ, तर रोगी चिन्न सक्नु पर्यो। त्यति भन्दै म टोपबहादुर सुलभ बिदा लिन चाहन्छु। धन्यवाद।
हस्, धेरै धन्यवाद छ। यसपछि विगत लामो समय केही समयदेखि उपचार गराइरहनु भएकी एकजना आमा हुनुहुन्छ, गराइरहनु भएको आमा कालिका नगरपालिकाबाट दैनिक यहाँ थेरापीको लागि आउने गर्नुहुन्थ्यो।
कालिका नगरपालिका 4 पदमपुर गडौली।
कस्तो थियो सुरुमा तपाईँ यहाँ आउँदाखेरि?
म कस्तो थियो अब कुन अवस्थामा आएको थिएँ हजुर। यहाँ चाहिँ म आएर मलाई दुईजना बोकेर ल्याउने, यहाँ हस्पिटलमा दुईजना बोकेर ल्याउने, छोरा बुहारीहरूलाई सुताइदिनु, ओछ्यानमा जतापट्टि पल्टिने त्यतैपट्टि म पल्टिने। आखिरमा यहाँ चाहिँ आयुर्वेदिकको जिल्ला आयुर्वेदिकको नर्स अघि तपाईँ स्टाफ नर्सहरूको यिनीहरूको हातको जोस लाग्यो, मेरो भाग्य खुल्यो। यहाँसम्म म अहिले मजासँग त्यो जुन चाहिँ आफ्नो घरको सानो ठुलो काम त मजासँग गर्छु अहिले। कसैले अहिले केही गर्नु पर्दैन। पहिला मलाई अर्कैजना नुहाउने, अर्कैजना खाना खुवाइदिने, अर्कैजनालाई सुताइदिने, अर्कैजनाले मलाई दिसा पेसाब गराइदिने, त्यस्तै त्यो अवस्थामा आएको थिएँ म।
के भएर आउनुभएको? प्यारालाइसिस?
म प्यारालाइसिस होइन, मेरो चाहिँ पहिला चाहिँ हस्पिटलमा जाँदाखेरिमा कसैलाई रोगको पत्ता लागेन। अन्तिम आएर म ओछ्यानमा त्यत्तिकै पल्टिने, बल्ल चाहिँ रोगको पत्ता लगाइदियो। त्यो चाहिँ टिबी निकालिदियो, टिबी रोग निकालिदियो। त्यहाँबाट म त्यहाँ औषधि दियो, 1.5 महिनाको औषधि मजासँग खाएँ म। अनि आफै लत्तै घर खुट्टा चाहिँ बस्यो मेरो, ल जान्नु, केही चलाउनु सकेन, त्यतिकै पल्टिने। अनि आखिरमा म यहाँ आयुर्वेदिक जिल्ला आयुर्वेदिक मेरा बुकलरमा थाहा थिएन। मेरो छोरा चाहिँ यहाँ टाढीको क्याम्पसमा पढाउनुहुन्छ टिचर। अनि त्यहाँदेखि त्यही छोरालाई चाहिँ टिचरको होइन, शिव सर तपाईँको मम्मी कस्तो छैन, कुन अवस्थामा आयो, के गर्ने सर, केही छैन मेरो मामा मेरो आमाको चाहिँ केही छैन अहिले ठेगान, केही सुधार आएको छैन। यहाँ हाम्रो जिल्ला आयुर्वेदिक चाहिँ बकुलरमा तपाईँको थाहा छैन। अनि त्यहाँदेखि सानो छोरा आएर यहाँ म्याडमसँग कुरा गरेर यहाँको फोटो खिचेर लग्यो। त्यहाँबाट अनि म्याडमलाई भन्नु, ल यति हप्तामा ल्याउनु, म अहिले काठमाडौँ जान्छु, अनि यति हप्तामा ल्याउनु, एक हप्तादेखि म यहाँ आएर 3 दिनमा मेरो औँला चलाइदियो ल यहाँ आएर। 3 दिनमा औँला चल्यो मेरो।
ए, यहाँ आउनुभएको 3 दिनमै औँला चल्न थाल्यो।
3 दिन, 3 यहाँ के के उपचार त्यही त तपाईँको अब त्यो सरहरू चाहिँ त्यो खुट्टा चलाइदियो अनि सेक्यो, अनि त्यहाँ तपाईँको त्यो एक्युपङ्चर गऱ्यो, त्यति मात्रै ल।
के के गर्नुभयो उहाँहरूले उपचार? ए, अकुपञ्चर
अनि त्यहाँदेखि म धेरै यहाँ सुधार खर, मेरो चाहिँ जन्मको घर माइत जस्तै मेरो भयो ल।
यो माइती भयो।
माइत भयो मेरो। यो धेरै म अहिले मेरो मन खुसी छ, धेरै मेरो घर परिवार खुसी छ।
कति समय भयो नि तपाईँले लगातार उपचार गर्नुभएको यहाँ?
म लगातार एक वर्षैदेखि सधैँ आउनुहुन्छ।
सधैँ आउनुहुन्छ बिदाको दिन बाहेक?
बिदाको दिन बाहेक मात्र यहाँको बिदा हुने त्यहाँ बल्ल मेरो बिदा।
ए,
अनि यहाँ सरहरूले भन्नु ल, अब म्याडमले भन्नु भएन काका, अब काकीलाई हप्तामा दुईचोटि ल्याउनु र त्यो ठिक भइसक्यो, धेरै ल्याउनु पर्दैन भनेर उहाँ म्याडमले भन्नुभयो। त्यही पनि हप्तामा दुईचोटि म आउने त्यहाँ ल।
अहिले पनि हप्ताको दुईचोटि चाहिँ उपचार गरिरहनु भएको छ?
अहिले आउनु छोड्यो। अनि यहाँ जुन जुन सरहरूले यहाँ चलाइदियो त्यो गरिरहेको छु म चाहिँ।
ए
बुढा पनि धेरै मेरो दुःख गऱ्यो ल। यहाँ सरहरूले सिकाएको जम्मै घरमा गराउनुहुन्छ मलाई।
ए,
अहिलेसम्म त अहिले त म जम्मै गर्छु कहाँ जम्मै म त सिकिसकेँ अब त्यो एक्सर्साइज गर्नलाई।
तपाईँले पनि सिक्नुभयो होला धेरै कुरा त। ए, हस्, धेरै धन्यवाद छ।
धन्यवाद ल।
हस्। प्रश्न छ, पञ्चकर्म पूर्वकर्ममा दक्ष कर्मचारी नभएको गुनासो छ भन्ने प्रश्न आएको छ एउटा। दोस्रो प्रश्नमा छ, डाक्टर र कर्मचारी 10 देखि 5 बजीसम्म कार्यालयमा किन बस्दैनन् भनेर सोध्नु भएको छ। त्यस्तै तेस्रो प्रश्नमा बिरामीप्रति कर्मचारीले गर्ने व्यवहार राम्रो भएन भन्ने गुनासो छ भनेर लेख्नु भएको छ। चौथो प्रश्नमा छ, स्वास्थ्य शिविरबाट कस्तो प्रतिफल प्राप्त भएको छ। अनि पाँचौँमा छ, औषधि उत्पादन केन्द्रमा स्थानीय किसानहरूले उत्पादन गरेका जडीबुटी खरिद हुन्छ कि हुँदैन, यसको उत्तर अघि डाक्टर साहबले दिनै सक्नु भएको छ। यस्तै छैटौँमा छ, बिमा कार्यक्रम लागू गर्न पहल भएको छ कि छैन भनेर यो छवटा प्रश्नमध्ये एउटा प्रश्नको उत्तर आइसकेको छ। बाँकी पाँचवटा यो लिखित प्रश्न मैले डाक्टर साहबलाई दिएँ र अहिले उत्तर दिने क्रममा डाक्टर साहबले उत्तर दिनुहुनेछ।
धन्यवाद उद्घोषकज्यूलाई। यो लिखित रूपमा प्राप्त भएका 6वटा प्रश्नहरूको मध्ये एउटा औषधि उत्पादनसँग सम्बन्धित बाहेक अन्यको म जवाफ दिने कोसिस गर्नेछु। पञ्चकर्म पूर्वकर्ममा दक्ष कर्मचारी नभएको गुनासो छ। अवश्य पनि हाम्रो समस्या नै जनशक्तिको रहेको छ। विशेष गरी पूर्वकर्ममा अहिलेसम्म पनि प्राविधिक जनशक्ति राख्ने व्यवस्था भएको छैन। हामीले आफ्नो प्रस्तावमा प्रदेश सरकारसँग, आयुर्वेद तथा वैकल्पिक चिकित्सालय विभागसँग हुने जति पनि समीक्षा छलफल कार्यक्रम छ त्यसमा चाहिँ कम्तीमा 18 महिना पढेको वैद्य लेभलको जनशक्ति भए पनि पूर्वकर्ममा राखौँ अथवा पञ्चकर्ममा तालिम प्राप्त जनशक्ति राखौँ, सोही अनुसारको तलब व्यवस्थापन होस् भनेर हामीले असाध्यै धेरै माग राखेका छौँ। अहिले उहाँहरूले आफ्नो एउटा अभ्यङ्गकर्ता भनेर कार्यालय सहयोगी बराबर राखेको छ, उहाँहरूले आफ्नो स्केलको तलब पनि पाउनुहुन्न। उहाँहरूलाई तालिम व्यवस्थापन गरौँ भन्दा उहाँहरू प्राविधिक होइन भनेर तालिम पनि राखिँदैन। यो हामीले नै भोगिरहेको समस्या र बार बार उठाइरहेको समस्या हुन्। यसमा चाहिँ हामीले आफ्नो तर्फबाट जुन हामीले अघि कर्मचारीको क्षमता अभिवृद्धिको लागि तालिम भनेर हजुरहरूलाई देखायौँ, तिनै तालिमबाट आन्तरिक रूपमा उहाँहरूलाई तालिम दिँदै अनुभवका आधारमा उहाँहरूको कार्यक्षमता वृद्धि गर्ने कोसिस गरिरहेका छौँ। र आगामी दिनमा हाम्रो पनि उद्देश्य भनेको प्राविधिक जनशक्तिबाट नै यो पूर्वकर्म सेवा दिने र पञ्चकर्म सेवा नै चाहिँ जुन पञ्चकर्म सेवामा जति मात्रा बस्तीहरू गराउँछौँ त्यो चाहिँ हामीले चिकित्सकबाट नै दिने गरेका छौँ, त्यसमा चाहिँ खासै समस्या छैन। र मदन भण्डारी विज्ञान प्रतिष्ठानबाट पनि 6 महिनाको सानो तालिमसँग सम्बन्धित कार्यक्रमहरू ल्याउने प्रस्ताव हामीले पेश गरेका छौँ। यदि त्यो प्रस्ताव पास भएर 6 महिना तालिम लिएका जनशक्ति आउनुभयो भने पक्कै पनि हाम्रो यो समस्या समाधान हुनेछ। 2 नम्बरमा डाक्टर र कर्मचारी 10 बजेदेखि 5 बजीसम्म कार्यालयमा किन बस्दैनन् भन्ने प्रश्न छ। यसको समाधानको लागि भर्खरै मात्र एउटा परिपत्र पनि भएको थियो यो सूचना तथा सञ्चार विभागबाट। हाम्रो ई हाजिरी अब सिधै सूचना तथा सञ्चारको केन्द्रीय सफ्टवेयरसँग लिङ्क भएको छ। अब हामी कर्मचारीले बिहान आएर 10 बजे हाजिर गरेको र बेलुका 5 बजे जाने बेलामा हाजिर गरेको उहाँहरूले प्रत्यक्ष देख्ने हुनाले यो सायद असाध्यै राम्रो व्यवस्था हो।
कर्मचारीलाई 10-5 यहाँ बस्नलाई बाध्यकारी गराउने त्यो व्यवस्था हामीले लागू गरिसकेका छौँ। बिरामीप्रति कर्मचारीले गर्ने व्यवहार राम्रो भएन भन्ने गुनासो छ। यो गुनासो बार बार पटक पटक हाम्रो गुनासो तथा सुझाव पेटिका पनि छ, त्यसमा पनि हामीले पाउँछ र कर्मचारी बैठकमा हामीले विषयमा छलफल गरेर कुनै कुनै पत्रमा शाखा तोकेर नै पनि गुनासो राखिदिनुहुन्छ सेवाग्राहीले। हामीले उहाँहरूलाई राखेर सम्झाउने, परामर्श गर्ने गरिरहेका हुन्छौँ। यो नियमित प्रक्रिया हो। सायद कहिलेकाहीँ जस्तो जनशक्ति अभाव हामीले भनौँ, सेवाग्राही पनि त्यति धेरै होइन, तर जब सेवाग्राही आउँछ नि एकैचोटि आउने खालको त्यो बिरामीहरूलाई पनि जहिले नै हतारै भइरहेको हुन्छ। त्यो हिसाबले गर्दा कहिलेकाहीँ त्यो अप्ठ्यारो परेको हामीले महसुस गरेका छौँ। यसका लागि हामी आफ्नो जिम्मेवारी स्वीकार गर्दै आगामी दिनमा कर्मचारीहरूलाई मनोपरामर्श सेवा लगायतका काउन्सिलिङहरू गरेर यसलाई सुधार गर्नेतर्फ हामी प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ। स्वास्थ्य शिविरबाट कस्तो प्रतिफल प्राप्त भएको छ? स्वास्थ्य शिविरको मुख्य उद्देश्य चाहिँ बिरामीहरूलाई पुरै रोग निको पार्न भन्दा पनि आयुर्वेद सेवाबाट यो किसिमको रोगहरूलाई हामीले सुधार गर्न सक्छौँ है। हाम्रो पहुँचमा नपुगेका सेवाग्राहीहरू जब हामी अलि टाढा टाढा पुग्छौँ नि स्वास्थ्य संस्थानमा, त्यहाँ चाहिँ नयाँ सेवाग्राही हामीले आयुर्वेदमा समाहित गर्न सक्छौँ र उहाँहरू फलोअपमा हाम्रोमा आउनुहुने हुनाले सेवाग्राहीको सङ्ख्या बढ्छ र रोगको कहिलेकाहीँ नयाँ नयाँ रोगका सेवाग्राही पनि हामीले भेट्ने गर्छौँ स्वास्थ्य शिविरमा जाँदा चाहिँ। जस्तो हामीले रगत परीक्षण जस्ता प्रयोगशाला, सानो किसिमका प्रयोगशाला सेवा पनि फिल्डमा लिएर जाने गर्छौँ। त्यसमा कहिलेकाहीँ त अलि त्यो चेपाङ गाउँतिर जाँदा पहिलोपटक मैले रगत परीक्षण गरेँ भन्ने खालका पनि सेवाग्राहीहरू भेटिन्छ। यसरी स्वास्थ्य शिविर नयाँ ठाउँमा जाँदा केही न केही नयाँ सेवाग्राही नै हामीलाई प्राप्त हुने हो। हाम्रो उद्देश्य पनि सेवाग्राहीसम्मको पहुँच बढाउने नै हो स्वास्थ्य शिविरबाट। यो दुईटा प्रश्न मैले अहिले छोडेँ। औषधि उत्पादन केन्द्रमा स्थानीय किसानहरूले यो एउटा प्रश्न अहिले सायद डाक्टर साहबले जवाब दिइसक्नु भएको छ। बिमा कार्यक्रम लागू गर्न पहल भएको छ कि छैन? बिमा कार्यक्रम लागू गर्नलाई केही क्राइटेरियाहरू दिनुभएको छ। एउटा यो न्यूनतम सेवा मापदण्ड अन्तर्गत 60 नम्बर कटाउनु पर्ने एउटा मापदण्ड छ। त्यसको लागि अहिले हामी त्यो तयारी अवस्थामा भएर हाम्रो आन्तरिक मूल्याङ्कनबाट 60 नम्बर कटेको हुनाले हामीले फेरि बिमालाई चिठी लेखिसकेका छौँ, हाम्रो मूल्याङ्कन गरेर बिमामा आबद्ध गरिदिनु हुन भनेर। उहाँहरूले भनेका केही कुराहरू थियो, जस्तो कर्मचारीको तलब डाइरेक्ट एकाउन्टमा जानुपर्ने यस्ता, अनि प्रदेश बिमा समितिले निर्णय गर्नुपर्ने, यो सबै कुराहरू हाम्रो पुरा गरेर एउटा अन्तरङ्ग सेवा अघिल्लो वर्षहरूमा उहाँले अन्तरङ्ग सेवाका कुरा गर्नुहुन्थ्यो, तर अहिले चाहिँ अब त्यो पनि हामी तयारी छौँ। सशुल्क फार्मेसीहरू सबै तयारी गरेर नै हामी अगाडि बढेका छौँ र त्यो भवन सञ्चालनमा आए लगत्तै हामी अन्तिम उहाँहरूको अनुगमन गराएर बिमामा आबद्ध हुनका लागि प्रक्रिया अगाडि बढाउनेछौँ। हस्, धन्यवाद। अब यसमा अझै हजुरहरूलाई चित्त नबुझेका केही गुनासोहरू छन् भने राख्न सक्नुहुन्छ।
अनि टोपबहादुर सिलवालजीले।
म टोपबहादुर सरलाई धन्यवाद दिन चाहन्छु। उहाँले एउटा जिज्ञासा राख्नुभएको छ। हुन त केही हदसम्म त्यसको जवाफ मैले केही मात्रामा दिइसकेको पनि थिएँ। उहाँले यहाँको जडीबुटीको गुणस्तर छैन र भन्ने प्रश्न जुन उठाउनु भएको छ, एउटा प्रश्न त्यो उठाउनु भएको छ भने एउटा अर्को प्रश्न जडीबुटीको ट्रेनिङ चाहिँ पहिलाभन्दा कम भएको भन्ने सुझाव त्यसको प्रश्न पनि राख्नुभएको छ। वास्तवमै म तपाईँसँग एकदमै सहमत छु कि यहाँको जडीबुटी गुणस्तर नहुने होइन, गुणस्तर पक्कै पनि हुन्छ। बजारमा पाइने भन्दा पनि गुणस्तर हुन्छ भन्ने हाम्रो सोचाइ हो। मैले अघि पनि भनेको थिएँ, हामीले एउटा समिति बनाएका छौँ। त्योभन्दा पनि पहिला म एउटा कुरा के जानकारी गराउन चाहन्छु भने नेपालको जडीबुटी इन्डियामा जान्छ, त्यसपछि औषधि भएर मात्र होइन, कच्चा पदार्थको रूपमा पनि फेरि नेपालमै आउँछ। एउटा ठुलो विडम्बना हो। हाम्रो जडीबुटी धेरै धेरै ठाउँबाट कलेक्सन हुन्छ, विशेष रूपमा नेपालगञ्ज भएर इन्डिया जान्छ। इन्डियाले त्यो आफूलाई चाहिने सामानहरू राख्छ र बाँकी चिज फेरि र मेटेरियल्सकै रूपमा पनि, औषधि बाहेक पनि र कच्चा पदार्थकै रूपमा पनि नेपालमा पठाइरहेको छ। हामी ती कच्चा पदार्थ किन्नुपर्ने अवस्थामा छौँ भने हामी भन्छौँ नेपाल जडीबुटीको खानी हो, जडीबुटीको धनी छौँ, तर विडम्बना अघि नै भने जस्तै औषधि त सबैलाई थाहा भएकै कुरा हो, तर थाहा नभएको कुरा, लुकेको कुरा किन कच्चा पदार्थ पनि हाम्रै कच्चा पदार्थ इन्डियामा गएर उनीहरूले केलाउँछन् र बाँकी भएको पार्ट हामी कहाँ पठाउँछन्।
त्यसले गर्दाखेरि यदि हाम्रो कच्चा पदार्थमा गुणस्तरीय नहुने हो भने सायद इन्डिया लगायत अरू देशले लिँदैन थियो होला। हाम्रो कच्चा पदार्थ गुणस्तरीय भएको हुनाले नै हाम्रा जडीबुटीको माग विदेशमा, इन्डिया लगायत विदेशमा पनि भएको हो। त्यसै कुरालाई मध्यनजर गरेर हामीले यो चेनलाई तोड्नुपर्छ कि हाम्रो जडीबुटी इन्डिया जाने, इन्डियाबाट फेरि कच्चा पदार्थकै रूपमा र औषधिको रूपमा यहाँ आउने जुन एउटा चेन छ त्यो चेनलाई तोड्नुपर्छ भन्ने आशयका साथ केही कामहरू चाहिँ सुरु गरेका छौँ। यो सायद सिंहदरबार चलिरहेको मलाई धेरै वर्ष भइसक्यो होला, तर यतातिर खासै सिंहदरबार लगाएर अरू कसैले पनि खासै प्रयास गरिरहेको अवस्था चाहिँ मलाई लाग्दैन त्यो कोही प्रयास गरेको छ। तर हामीले एउटा सानो प्रयास थाल्ने गरेका छौँ। पक्कै पनि तपाईँहरू जस्तो शुभचिन्तकहरूको साथ र सहयोग रह्यो भने हामी पक्कै पनि त्यो लक्ष्य पुरा गर्न सक्छौँ भन्ने आशा पनि लिएका छौँ। जसले गर्दाखेरि हामी किसानसँग डाइरेक्ट खरिद गर्न सक्छौँ। दुई तिनवटा कुराहरू हुनसक्छ यसबाट। किसानको आर्थिक अवस्थामा टेवा पुग्नेछ। हामीले किसानसँग लिएका औषधिहरू गुणस्तरीय औषधि पाउँछ नै भन्ने हाम्रो आशय हो। तर यति भन्दा भन्दै पनि किसानसँग लिँदैमा गुणस्तरीय हुन्छ भन्ने कुनै ग्यारेन्टी त हुँदैन। तर त्यसमा केही टेस्टहरू गरेर, केही के अरे ल्याब टेस्टहरू गरेर त्यसको निरीक्षण गुणस्तरको बारेमा हामी यकिन गर्न सक्ने अवस्थामा चाहिँ छौँ। पहिलो प्रश्नमा मैले यति नै भने। र दोस्रो प्रश्न उहाँको थियो जडीबुटीको ट्रेनिङ कम पहिला सायद भइरहन्थ्यो भन्ने कुरा र अहिले चाहिँ कम भएको छ भन्ने कुरा। सायद मेरो यो आयुर्वेद औषधि उत्पादन केन्द्रको कार्यक्षेत्र चितवन मात्र होइन, यो बागमती प्रदेश नै कार्यक्षेत्र रहेको अवस्था हुनाले हामीले चाहिँ जडीबुटीको ट्रेनिङ दिएका थियौँ। हामीले 4-5वटा ट्रेनिङ गरेका थियौँ, तर कार्यक्षेत्र सम्पूर्ण बागमती प्रदेश भएको हुनाले सम्पूर्ण क्षेत्रलाई समेट्नुपर्ने। त्यसले गर्दाखेरि हामीले किसानलाई भन्दा पनि सहकारी संस्थाहरूलाई, जडीबुटीसँग सम्बन्धित सहकारी संस्थाहरूलाई चाहिँ पत्र पठाएर उहाँलाई चाहिँ प्रतिनिधि पठाइदिनु भनेर चाहिँ आग्रह गरेका थियौँ र उहाँहरूले महासङ्घ, जडीबुटी महासङ्घबाट जसलाई पठाइएको थियो त्यो अनुसार हामीले ट्रेनिङ दिएको अवस्था चाहिँ रहेको छ। सायद पहिला चितवनका मात्रै गर्ने गरेको थियो होला, किनभने जिल्लामा आउँथे ती सायद मलाई ठ्याक्कै त थाहा भएन। यदि आएको हो भने चितवन जिल्लामा आयो भने जिल्लाको मात्र कार्यक्षेत्र भएको हुनाले सायद जिल्लामा मात्र गरिन्थ्यो, जसले गर्दाखेरि अलि धेरै समेट्न सकेको होला जिल्लालाई मात्र। मैले उहाँको प्रश्नमा सायद यति नै भने र मलाई केही कुरा राख्नलाई पनि अनुरोध गरिएको हुनाले म केही कुराहरू राख्न चाहेँ। यो आयुर्वेद औषधि उत्पादन केन्द्र वास्तवमा यो जुन अहिले यो भवन, मेरो दायाँ हातको भवन, यो चाहिँ यही भवनमा छ। हाम्रो यो भवन चाहिँ तत्कालीन आयुर्वेद विभागले, अहिले आयुर्वेद तथा वैकल्पिक चिकित्सा विभाग छ, तत्कालीन समयमा यसलाई आयुर्वेद विभाग भनिन्थ्यो। आयुर्वेद विभागले ग्रामीण फार्मेसी अन्तर्गत निर्माण गरेको हो र यो निर्माण गरिसकेपछि जिल्लालाई हस्तान्तरण गरिसकेपछि हामीले प्रदेशमा यसलाई आयुर्वेद औषधि उत्पादन केन्द्रको रूपमा सञ्चालन गर्नुपर्छ भन्ने प्रस्ताव राखेर स्वीकृत भई अहिले यहाँसम्मको अवस्थामा छौँ। यो त समस्या के रह्यो भन्दाखेरि ग्रामीण औषधि उत्पादन रुरल फार्मेसीको रूपमा, ग्रामीण फार्मेसीको रूपमा यो स्थापना गर्न खोजे अवधारणा अन्तर्गत निर्माण गरेको हुनाले अहिले जिएमपीको मोडेलमा यो भवन थिएन। एउटा समस्या चाहिँ त्यो थियो। जिएमपीको मोडेलमा ढाल्नलाई हामीलाई जिएमपी मोडेल अनुसार यसको पुनर्संरचना गर्नलाई हामीलाई झन्डै झन्डै एक वर्ष टाइम लाग्यो र यो बिचमा हामीले यो जिएमपी मोडेल, जिएमपीको मापदण्ड अनुसार हामीले पुनर्संरचना गरिसकेका छौँ। मिसनरी औजारहरू आइसकेको अवस्था छ र यसमा थ्री फेजको वायरिङ थिएन, थ्री फेजको वायरिङ हामी गराउँदैछौँ, अन्तिम अवस्थामा छौँ र यी सबै यावत चिजहरू सिद्ध्याएर हामी यो सम्पूर्ण कामहरूको अन्तिम चरणमा छौँ। सायद एक हप्ताभित्रमा हाम्रो यो सम्पूर्ण कामहरू, भित्री कामहरू, बाहिर कामहरू, अलिअलि सानसानो कामहरू त बाँकी नै रहन्छ होला, त्यो सञ्चालनमा आइसकेपछि पनि सानसानो कामहरू हामी कन्टिन्यू नै रहन्छ। तर मुख्य कामहरू चाहिँ भित्री रूपमा जुन छन् तयार गर्नुपर्ने, उत्पादनको लागि तयार गर्नुपर्ने कुराहरू हामी एक हप्ताभित्रमा 1देखि 10-12 दिनमा हामी सम्पन्न गर्छौँ र अन्तिममा भए पनि हामी लाक्षणिक रूपमा भए पनि हामी उत्पादन चाहिँ यही आर्थिक वर्षदेखि चाहिँ सुरु गर्नेछौँ। र सुरु गर्दाखेरि मैले अघि नै भने हाम्रो 117वटा औषधिको अनुमति हामीले गर्ने लिस्टमा राखेर मन्त्री परिषदबाट, बागमती प्रदेशको मन्त्री परिषदबाट स्वीकृत गरिसकेको अवस्था छ भने ती 117वटा मध्ये यो वर्ष 11वटा अत्यावश्यकको 9वटा र दुईवटा कार्यक्रमको औषधि, चूर्ण औषधि निर्माण चाहिँ गर्न गइरहेका छौँ। यति नै भने मैले आफ्नो संस्थाको बारेमा। अरू केही जिज्ञासा छ भने चाहिँ मैले सहर्ष स्वीकारेर त्यसको जवाब दिने प्रयास गर्नेछु।
हस्, धन्यवाद उद्घोषकज्यू। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अतिथिज्यूहरू, सेवाग्राहीहरू, सञ्चारकर्मीहरू, उपस्थित सम्पूर्ण गण्यमान्य व्यक्तिहरूमा मेरो पुनः एकपटक हार्दिक नमस्कार। आजको यस सार्वजनिक सुनवाई कार्यक्रम हामीले पहिलो पटक आयोजना गरेका थियौँ। पक्कै पनि हाम्रो लागि एउटा असाध्यै राम्रो सिकाइको अवसर रह्यो। कति कुराहरू आफूले भित्र बसेर गरिरहँदा हेरिरहँदा त्यो कुरा हामीले बुझ्न नसकेको अथवा कमी कमजोरी देख्न नसकेको हुनसक्छ। यो कुराहरू सेवाग्राहीको तर्फबाट जुन हजुरहरूले औँल्याइदिनु भयो, यसको लागि हामी हजुरप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। यो कार्यक्रमबाट उठेका केही कुराहरूलाई मैले एउटा सारांशको रूपमा यहाँ हजुरहरूसमक्ष प्रस्तुत गर्न चाहन्छु। प्रचार प्रसारको लागि अलि धेरै हामीले अझै ध्यान दिनुपर्ने हजुरहरूको सुझाव प्राप्त भएको छ। सूचना सम्प्रेषणमा हामी अलि बढी संवेदनशील हुनु परेको छ। धेरैभन्दा धेरै सेवाग्राहीसम्म हाम्रा सूचनाहरू पुगुन् भनेर हामीले आगामी दिनमा आफ्नो योजना र त्यसलाई रणनीति तय गर्नेछौँ। जनशक्ति व्यवस्थापनको चुनौती रहेकै छ। हामीले आफ्ना कुराहरू राख्नेछौँ र यसलाई चाहिँ पूर्ति गर्ने कोसिस गर्नेछौँ। पूर्वकर्म सेवाको गुणस्तर बढाउनका लागि तालिम प्राप्त जनशक्तिको व्यवस्था गर्ने कुरामा हामी पनि संवेदनशील छौँ र त्यसको माग पनि राखिरहेका छौँ। अझै हामीले आन्तरिक रूपमा गर्न सक्ने भनेको उहाँहरूलाई फेरि पनि तालिम दिएर, पटक पटक तालिम दिएर उहाँहरूलाई परिष्कृत गराउने, सिप बढाउने कोसिस हामीले गर्नेछौँ। किशोर किशोरी लक्षित कार्यक्रमहरू विद्यालय आयुर्वेद तथा योग शिक्षा छ भनेर हामी त्यसैमा सायद सीमित भयौँ। अलिकति बढी हामीले फोकस गर्नुपर्छ जस्तो लाग्छ। अहिलेको बदलिँदो परिस्थितिमा धेरै किशोर किशोरीहरू चाहिँ यो मानसिक समस्याबाट पनि ग्रस्त भइरहेको, आत्महत्या जस्ता एकदमै अकल्पनीय कुराहरू चाहिँ किशोर किशोरीहरूमा त्यो सङ्ख्या बढ्दै गइरहेको अवस्थामा हामीले किशोर किशोरी लक्षित कार्यक्रमहरूलाई अलिकति बढाउने प्रयास गर्नेछौँ। कर्मचारी समयमा आउने, पुरा समय कार्यालयमा बस्ने व्यवस्थाको लागि जुन हामीले एउटा ई हाजिरीको त व्यवस्था गरिसकेका छौँ। साथै उहाँहरूलाई सकारात्मक सोचका लागि एउटा मुस्कान सहितको सेवा भन्ने जुन एउटा कुरा छ, त्यसमा उहाँहरूलाई पनि मोटिभेसन गर्नुपर्छ सायद कहिलेकाहीँ। त्यसको लागि हामीले सकारात्मक सोचका कक्षाहरूको व्यवस्था गर्ने कोसिस गर्नेछौँ। कर्मचारी लक्षित नै कार्यक्रम पनि सायद आवश्यक हुन्छ। उहाँहरूको तनाव व्यवस्थापन, सकारात्मक सोच र सेवाग्राहीसँग कसरी सहज रूपमा प्रस्तुत हुने भन्ने विषयमा उहाँहरूलाई प्रशिक्षण दिने कुराहरूमा पनि हामी अब थोरै योजना गर्नेछौँ। आजको बसाइले सिकाएको कुरा यो मलाई असाध्यै राम्रो लागेको छ। केही कुराहरू जसमा हामीले ध्यान दिन सकेका थिएनौँ, ती कुराहरू हामीले आज सिकेका छौँ। त्यस्तै बिमा कार्यक्रम लागू गर्नको लागि हामी प्रक्रियामा छौँ र यसलाई टुङ्ग्याउनेछौँ आगामी आर्थिक वर्षमा। सायद यति भन्दै यो सुरुमा हामीले चिनेको जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र आज हामी आयुर्वेद तथा वैकल्पिक चिकित्सालयको प्राङ्गणमा उपस्थित छौँ। हामीले हेर्दा हेर्दै भौतिक पूर्वाधारहरू पनि बढ्दै गइरहेका छन्। एउटा भवनबाट हामीले बिरामी जाँच्ने, औषधि दिने मात्र सेवा दिन्थ्यौँ भने आज हामी विस्तार भएर अन्तरङ्ग सेवासम्म पुग्नका लागि हामी योजना गर्न सफल भएका छौँ। यही प्राङ्गणमा आयुर्वेद औषधि उत्पादन केन्द्र पनि आफ्नो काम कारबाही अगाडि बढाइसकेको अवस्था छ। यी सबै कुराहरूलाई मध्यनजर गर्दा जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रलाई प्रादेशिक आयुर्वेद अस्पताल आयुर्वेद तथा वैकल्पिक अस्पतालसम्म पुर्याउनको लागि रत्ननगर नगरपालिका प्रमुखज्यू, उपप्रमुखज्यू, सम्पूर्ण रत्ननगर नगरपालिका, स्थानीय जनप्रतिनिधिहरू, स्थानीयवासीहरू, अग्रजहरू, जो रत्ननगरका स्थानीय व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूले पटक पटक प्रदेश सरकारसँग हाम्रा कुराहरू पुर्याउन उहाँहरूले पनि आफै डेलिगेसन गरेर धेरै मेहनत गरेर हामीले यो अस्पतालको भवन जग्गा व्यवस्थापन, अस्पतालको निर्माणका लागि बजेट विनियोजन, यहाँका हाम्रा सांसदज्यूहरू सबैजनालाई चाहिँ म आज एकचोटि सम्झन चाहन्छु र हार्दिक नमन गर्न चाहन्छु। सबैको सत्प्रयासले पूर्वी चितवनमा हामीले आयुर्वेद तथा वैकल्पिक चिकित्सालयको साथसाथै औषधि उत्पादन केन्द्र पनि अगाडि बढाइरहेका छौँ र कुनै पनि कार्यालय स्थापना हुनु, सञ्चालन हुनु भन्दा पनि महत्त्वपूर्ण कुरा त्यसको स्थायित्व र नियमित गुणस्तरीय सेवा प्रवाह रहेको छ। यसका लागि पनि हजुरहरूबाट पटक पटक औपचारिक अनौपचारिक रूपमा हामीलाई सल्लाह सुझाव मार्गदर्शन प्राप्त हुने नै छ भन्ने अपेक्षा गर्दै आजको यो सार्वजनिक सुनवाई र सञ्चारकर्मीहरूसँगको अन्तर्क्रिया कार्यक्रम चाहिँ औपचारिक रूपमा यहीँ समापन भएको घोषणा गर्न चाहन्छु। सम्पूर्णमा हार्दिक धन्यवाद। नमस्कार। जय आयुर्वेद।